Hello, welcome every students, please. It's me Pravesh Dhakal. तपाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सुख दुःखको सहयात्री र तपाईहरूको पढाइको एउटा शुभेच्छुक यहाँहरूलाई डिसेम्बर 2024 क्याप 2 को कर्पोरेट एन्ड अदर लजको क्वेसन डिस्कसन्स र सजेस्टेड डिस्कसन्समा हार्दिक स्वागत गर्न चाहन्छु। र जसले जुन 2025 को एक्जाम तयारी गरेर बसिराख्नु भएको छ अथवा जो विद्यार्थी भाइ बहिनीहरू डिसेम्बर 2025 अथवा अनगोइङ कन्टेन्टको लागि तयारी गरेर बसिराख्नु भएको छ, पढिराख्नु भएको छ, यहाँहरू सबैलाई यस क्वेसन डिस्कसनको सत्रमा हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँले इक्जाममा तयारी गर्दै गर्दा अथवा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट केही कुराहरू चाहिँ हामीले सुरुमै केही कुराहरू बुझ्नुपर्ने हुन्छ, डिस्कसन गर्नुपर्ने हुन्छ भनिन्छ नि। प्रपर प्लानिङ भयो भने एक्जिक्युसन सही तरिकाले अगाडि बढ्न सक्छ। त्यो एउटा म्यानेजमेन्टको फन्डामेन्टल प्रिन्सिपल भएको हुनाले कस्तो के के कुराहरू चाहिँ हामीले क्वेसन ट्याकल गर्दै गर्दा अथवा इक्जाममा हामीले प्रश्नोत्तर गर्दै गर्दा ध्यान दिनुपर्छ त ती विषयवस्तुहरूलाई म एउटा सार संक्षेपमा पहिला वर्णन गर्न चाहन्छु। पहिलो, तपाईँले कुनै पनि क्वेसन नम्बर लेख्नुहुन्छ भने क्वेसन नम्बरलाई पेजको बिचमा लेख्नु। जस्तो तपाईँले क्वेसन नम्बर 1 गर्दै हुनुहुन्छ, क्वेसन नम्बर 1A यसरी लेखिदिनुहोस् पेजको मिडलमा पर्ने गरी। त्यसै गरी अब कतिपय भाइ बहिनीहरूले चाहिँ के गरेको पाइन्छ भन्दाखेरि क्वेसन नम्बर 1 गर्नुहुन्छ अनि साइडमा ए लेख्नुहुन्छ, अनि फेरि त्यस पछाडि त्यसको कन्टिन्युटीमा बी जस्तो बी लेख्नुहुन्छ। यो भनेको त उहाँले भन्न खोजेको क्वेसन 1 को बी होला, तर तपाईँले कुनै पनि क्वेसन सल्भ गर्दै गर्दा सिरियल अर्डरमा गर्नुपर्छ भन्ने कुरा त कहीँ लेखेको छैन। त्यही भएर तपाईँलाई जुन कन्टेन्ट सुरुमै अलिकति तपाईँको फोकस छ अथवा तपाईँको त्यो कन्टेन्टलाई चाहिँ प्रपर तरिकाले ट्याकल गर्न सक्नुहुन्छ, त्यस्ता कन्टेन्टहरू जुन तपाईँलाई सजिलो लाग्छ त्यो सजिलो लाग्ने कन्टेन्टहरूलाई सिमेट्रिक अर्डरमा तपाईँले गर्नुभयो भने तपाईँको कन्फिडेन्स र तपाईँको मार्क स्कोरिङ प्रोबेबिलिटी पनि हाई हुन्छ। त्यही भएर क्वेसन नम्बर 1 गर्दै हुनुहुन्छ अथवा क्वेसन नम्बर 2 जतिसुकै क्वेसन नम्बर गरिसके पनि तपाईँले क्वेसन नम्बर 3 गर्दै हुनुहुन्छ, 3 को बी यसरी लेखिदिनुहोस् के। अर्को तपाईँले क्वेसन नम्बर 5 गर्दै हुनुहुन्छ, क्वेसन नम्बर 5 को ए गर्दै हुनुहुन्छ, यसरी लेख्नुहोस्। यो कुरा तयारीको रूपमा विद्यार्थी भाइ बहिनीहरूले सुरुमै सिक्नुपर्ने इस्युज भयो। त्यसै गरी अर्को रेस्पेक्टिभ इस्युज भनेको तपाईँले क्वेसन सल्भ गर्दै गर्दा त्यो क्वेसनको नेचर के हो। धेरै भाइ बहिनीहरूले क्वेसनको नेचर पत्ता लगाउन नसकेको हुनाले उहाँले स्कोरिङ गर्नुपर्ने कन्टेन्ट पनि स्कोर नगरिराखेको हामी पाउँछौँ। भनेपछि नेचर अफ क्वेसन तपाईँलाई सोधिने विषयवस्तुहरू कति तरिकाले सोधिन सक्छ त पहिला कुरा बुझ्नुहोस्। एउटा नेचरको क्वेसन भनेको जसमा तपाईँको लजिकल रिजनिङलाई इन्टरप्रेट गरेर त्यसलाई प्र्याक्टिकल लाइफमा तपाईँलाई टेस्ट गर्न खोजिन्छ, तपाईँको कन्सेप्चुअल क्ल्यारिटी टेस्ट गर्न खोजिन्छ भने त्यस्ता रिलेटेड क्वेसनहरूलाई केस स्टडी बेस क्वेसन भनिन्छ। त्यसै गरी अर्को नर्मल नेचरको क्वेसन जुन तपाईँले क्याप 1 देखि नै ट्याकल गर्दै आउनु भएको छ, त्यस्ता क्वेसन भनेको थ्योरी क्वेसन। अब थ्योरी क्वेसनमा त तपाईँले कुनै पनि पार्टिकुलर सेक्सन, पार्टिकुलर एक्टको प्रोभिजन जुन रिलेभेन्ट टेस्ट कुरा टेस्ट गरिएको छ त्यसलाई सिमेट्रिक अर्डरमा लेख्नुभयो भने ओके, तपाईँले स्कोरिङ राम्रो गर्न सक्नुहुन्छ। तर केस स्टडी क्वेसन्समा तपाईँले लिगल प्रोभिजन अथवा कानुनले के भनेको त्यो कुरा मात्रै लेखेर फुल स्कोरिङ गर्छु भन्ने तपाईँले नसोचे हुन्छ। त्यसका लागि तपाईँले क्वेसनको प्रोपरली एनालाइज गर्नुपर्छ। एनालाइसिस सेगमेन्ट भनेको चाहिँ त्यो क्वेसनले सोधेको कुरा के हो अथवा क्वेसनमा घटेको मेजर ह्यापेनिङ्स के हो। फेरि केस एनालाइसिस भन्ने बित्तिकै धेरै भाइ बहिनीहरूले क्वेसनको कपी गरेको पाइन्छ। प्लिज यो दिवा सपनाबाट अगाडि निस्कनुहोस् नाइट, किन यो तपाईँले क्वेसन कपी गर्नु भनेको तपाईँले क्वेसन बुझेको मानिँदैन। तपाईँले एनालाइसिस सेगमेन्टमा क्वेसनले के भन्न खोजेको आफ्नो नलेजलाई त्यहाँ ट्रान्सफर्म गर्नुहोस् र यो सेगमेन्टमा तपाईँले प्रोपर कन्क्लुजन दिनुहोस्। भनेको सही छ।
करेक्ट लेख्नुहोस्। कुनै गलत भएको छैन, करेक्ट भनेर छ भने आफ्नो लजिकसहित जस्टिफाई गर्नुहोस् why it is correct. त्यसै गरी इनकरेक्ट छ, कुनै पनि सोधिएको कुरा गलत छ अथवा त्यहाँ पार्टिकुलर क्वेसनमा घटेको घटना जुन गलत छ, कानुन सम्मत छैन भने त्यसलाई इनकरेक्ट भनिदिनुहोस्। तर इनकरेक्ट भन्दै गर्दा किन इनकरेक्ट हो त, त्यसलाई तपाईँले लेखेको कानुनी प्रावधान लिगल प्रोभिजन अनुसार जस्टिफाई गर्नु पर्ने हुन्छ। र अब हामीले गल्ती भयो मात्रै भनेर भएन, वे फरवर्ड पनि बताइदिनु पर्यो। Way forward in the sense कि अब के गर्ने त, गल्ती त भयो, कसरी त्यसलाई रिफर्म गर्ने त, कसरी त्यसलाई सुधार गर्ने त, हो त्यसको सुधारको उपाय पनि तपाईँले आफ्नो आन्सरको इन्टिग्रल कम्पोनेन्टको रूपमा लेख्नुभयो भने मात्रै तपाईँले फुल फ्लेज स्कोरिङ गर्न सक्ने सम्भावना हुन्छ। र मैले यति भन्दै गर्दा तपाईँहरूले section number, relevant section number यदि कन्फर्म हुनुहुन्छ भने सेक्सन नम्बर पनि लेख्नुहोला है। सेक्सन नम्बर यदि कन्फर्म हुनुहुन्छ, दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु, कन्फर्म हुनुहुन्छ सेक्सन नम्बर लेख्ने, होइन विद्यार्थी भाइ बहिनीहरूलाई डाउट लाग्छ भने सेक्सन नम्बर नलेख्ने। मतलब फेरि यसो भन्दै गर्दा कन्टेन्टै नलेख्ने भनेर मैले भनेको होइन। भनेपछि तपाईँको स्कोरिङलाई हामीले स्टेप बाई स्टेप एसेसमेन्ट गर्ने मोडालिटी, मेथोडोलोजी हुने भएको हुनाले तपाईँले यही सेगमेन्ट अनुसार आफ्नो राइटिङ अथवा आफ्नो अन्डरस्ट्यान्डिङलाई अगाडि लानुहोला। तर अब जहाँसम्म थ्योरी क्वेसनको सवाल छ, थ्योरी क्वेसनको सवालमा त तपाईँलाई यस्तो यो लिगल प्रोभिजन, एनालाइसिस, कन्क्लुजन, यो ट्रिपराइट सेगमेन्टको कुनै जरुरी छैन। त्यसमा जस्ट तपाईँको अन्डरस्ट्यान्डिङलाई एउटा लिगल प्रोभिजनको फ्रेमवर्कभित्र प्रोपरली राखेर तपाईँले आन्सर दिन सक्नुहुन्छ। कुन सेक्सनले भनेको, त्यसको स्टेप बाई स्टेप र थ्योरी क्वेसन्सहरू गर्दै गर्दा यदि तपाईँलाई section number, relevant section number थाहा छ भने सेक्सन नम्बर लेख्नुहोस्। त्यस पछाडि जस्तै बोर्डको कम्पोजिसन सोधेको छ भने कम्पोजिसन सोधेको अवस्थामा तपाईँले टेबुलर फर्ममा डेजिग्नेसन है, कुनै पनि कमिटी अथवा कुनै पनि संस्थाको गठनको बारेमा सोधिएको छ भने त्यो कमिटी, त्यो टिममा रहने व्यक्तिहरूको डेजिग्नेसन के हो, चेयरपर्सन हो कि मेम्बर हो कि मेम्बर सेक्रेटरी हो कि अथवा उसको भूमिका के हो, त्यो भूमिका प्रोपरली क्ल्यारिफाई गर्नुहोला। त्यस पछाडि सकेसम्म कन्टेन्टलाई सब प्याराग्राफ फर्ममा कन्भर्ट गर्नुहोला र जति कन्टेन्ट चाहिने हो रिलेभेन्ट कन्टेन्ट, तर रिलेभेन्ट कन्टेन्ट भन्दै गर्दा एक्टको पुरै कपी पेस्ट गर्न हामीसँग त्यो क्षमता पनि हुँदैन र हामीले त्यो सक्दा पनि सक्दैनौँ। त्यही भएर रिलेभेन्ट कन्टेन्ट, कन्टेन्टसँगै तपाईँले की वर्डिङ भनेको तपाईँको राइटिङलाई प्रोफेसनल बनाउनु छ र त्यही अनुसारको तपाईँको पर्फर्मेन्सलाई अलिकति स्ट्रङ बनाउनु छ, एक्जाम्सन लिएर आउनु छ भने तपाईँले की वर्डिङहरू हरेक सेक्सन, हरेक टपिकको याद गर्नै पर्ने हुन्छ, त्यसमा अरू कुनै पनि विकल्प छैन। र फेरि धेरै भाइ बहिनीहरूले के गल्ती गरेको हामी देख्छौँ, हामी एज इभ्यालुएटरको नाताले भन्दा तपाईँहरूले आन्सर लेख्नुहुन्छ तर क्वेसन नै प्रोपरली पढ्नु हुँदैन। भनेको क्वेसनले सोधेको एकातिर छ, तपाईँले आन्सर दिनुहुन्छ अर्कोतिर। त्यही भएर सुरुमा तपाईँले क्वेसनको नेचर आइडेन्टिफाई गरिसकेपछि you have to identify the requirement of question. क्वेसनले सोधेको के हो, त्यही भएर क्वेसनले सोधेको फ्रेमवर्क अनुसार, क्वेसनको रिक्वायरमेन्ट अनुसार हाम्रो कन्टेन्ट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भने तपाईँले यसरी यो फ्लोचार्ट मार्फत पनि के बुझ्नुभयो पक्कै पनि भने केस स्टडी अथवा केस रिलेटेड क्वेसन्सहरूमा अलिकति बढी इफोर्ट र क्वेसन्स बुझ्नको लागि त्यहाँ मुस्किल अलि बढी हुने रहेछ। र अर्को, अब सर हरेक एटेम्पमा केस रिलेटेड क्वेसन्सहरू बढी सोधिन्छ कि अथवा थ्योरिटिकल क्वेसनहरू बढी सोधिन्छ? हार्ड एन्ड फास्ट यही नै रुल छैन। तर हामीले त जस्तोसुकै क्वेसन सोधे पनि अथवा जस्तोसुकै रिक्वायरमेन्ट भए पनि पढेर गइसकेपछि, कन्फर्म भइसकेपछि तपाईँलाई कसैले पनि अन्डरमाइन गर्न सक्दैन। तपाईँले जानेको कन्टेन्ट कसैले पनि डिभ्यालुएट गरेर लो स्कोरिङ तपाईँलाई दिँदैन। यदि कुरा कन्फर्म भएर ढुक्क भएर एक्जाम हलमा एपियर हुनुहोस् त, त्यस पछाडि तपाईँलाई सक्सेस हुनबाट कसले रोक्छ? कसैले पनि रोक्दैन नि, हैन? भनेपछि यति कुरा बेसिक ओभरभ्यूको रूपमा तपाईहरुसँग डिस्कसन गरिसकेपछि एक्जामिनेसन पर्सपेक्टिभमा जब तपाईको हातमा क्वेसन पेपर पर्छ, क्वेसन पेपर परिसकेपछि लको अहिलेसम्मको फ्रेमवर्क क्याप टूमा भनेको क्वेसन नम्बर 1 देखि 7 सम्म सोधिन्छ, जसमध्ये 5 नम्बरको क्वेसन सोधिन्छ, 16वटा भनेको 80 मार्क्सको भयो। त्यस पछाडि अब 4 नम्बरको क्वेसन सोधिन्छ, 5वटा 20 मार्क्सको भयो। अलटुगेदर अब 100 मार्क्स त यहाँबाट कभरेज हुने भयो। तर केस रिलेटेड क्वेसन्सहरू 40-50% जनरली सोध्ने प्याटर्न छ। त्यस पछाडि बाँकी रिमेनिङ क्वेसन भनेको त थ्योरिटिकल क्वेसन हो। तर यो भनेको सधैँ फेरि यही नै प्याटर्न लागु हुन्छ भन्ने कहीँ पनि हार्ड एन्ड फास्ट रुल होइन। तपाईँले अब इक्जाम हलमा बसिसकेपछि सिधै क्वेसन नम्बर 1 बाट होइन कि, पहिला क्वेसन नम्बर 1 देखि 7 सम्म सिरियल्ली हेर्नुहोस्। किन तपाईँले इक्जाम हलमा जाने बित्तिकै ओहो भर्खर पढेर आएको छ, तपाईँलाई के चाहिँ क्वेसन सजिलो लाग्यो भनेर हेर्ने बित्तिकै तपाईँले कम्तीमा दुई चारवटा क्वेसन त देखेको पर्छ क्या। भनेपछि त्यस्ता देखेका क्वेसनहरूलाई सुरुमै मार्किङ गर्नुहोस् भनेको पेन्सिलले साइडमा एकदम आफूले मात्रै देख्न सक्ने गरी मार्किङ गर्नुहोस्। क्वेसन नम्बर 1, 2, 3 प्रायोरिटी अर्डरमा तपाईँले सेट गर्नुहोस्। त्यस पछाडि फेरि मैले यो भन्न खोजेको आशय चाहिँ तपाईँले एक्जाम ट्याकल गर्नुभन्दा अगाडि जुन 10 मिनटको प्रिपेरेसन समय दिइन्छ, त्यो 10 मिनटको तयारी गर्ने समय भनेको तपाईँले राइटिङ गर्नको लागि होइन। तपाईँले त्यो 3 घन्टाको समयलाई कसरी इफेक्टिभ म्यानरमा स्ट्राटेजिकल्ली अगाडि बढाउनको लागि भनेर तपाईँलाई एउटा प्लानिङ गर्नको लागि दिएको समय हो, त्यही अनुसार प्लानिङ गर्नुहोला। भनेपछि क्वेसनको प्रायोरिटी अर्डर भनेको इजी टु हार्ड अर्डरमा जानुपर्छ। र एज अन ट्युटर मैले तपाईँहरूलाई दिने सजेसन भनेको क्वेसन नम्बर 3 देखि 7 को प्याटर्न त्यसलाई पहिलो अर्डरमा ट्याकल गर्ने कोसिस गर्नुहोला। फेरि यही नै होइन, यदि क्वेसन नम्बर 1 सजिलो छ त्यो बेला लाग्छ भने क्वेसन नम्बर 1 सुरुमा गर्न पनि सकियो। तर जनरली क्वेसन नम्बर 1, 2 मा चाहिँ केस बेस क्वेसन्सहरू बढी सोधिने प्याटर्न भएको हुनाले तपाईँले सुरुमा केस बेस भन्दा अलिकति इजी थ्योरिटिकल क्वेसन्सहरू सुरुमा गर्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ, स्पिड बढ्छ, अनि फेरि पछि चाहिँ ए यस्तो जाओ भन्दै पेन टोकेर बस्नुपर्ने त्यो बाध्यता हुँदैन हो। यसको आधारमा तपाईँहरूले प्रोपरली प्लानिङ गर्नुहोस् र सुरुको त्यो 10 मिनटमा नै कम्तीमा 70 to 80 marks तपाईँले ट्याकल गर्न सक्नुभयो अथवा तपाईँले त्यो प्लान गर्न सक्नुभयो भने ओभियसली तपाईँको स्कोरिङ पनि गजब हुन्छ, होइन त? यति भनिसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्वेसन डिस्कसनको सेगमेन्टमा अगाडि बढ्छौँ। मैले तपाईँहरूलाई भने जस्तै म सिधै क्वेसन नम्बर 1 मा डिस्कसनमा जाँदिनँ। म क्वेसन नम्बर 3 अनुसार जुन हामीले प्याटर्न भनेका छौँ ती कुराहरूमा फोकस गर्दै हामी अगाडि बढ्छौँ र क्वेसनको सुरुवात गर्छौँ हामी क्वेसन नम्बर 3 बाट। फेरि जहिले पनि क्वेसन नम्बर 3 नै सजिलो हुन्छ भन्ने त्यो चाहिँ होइन है। क्वेसन नम्बर 3 ल हेर्नुहोस्, सेक्युरिटिज एक्टबाट सोधिएको छ। CA Maya practicing chartered accountant, मतलब उहाँले सर्टिफिकेट अफ प्र्याक्टिस लिनुभएको छ र त्यसको आधारमा उहाँ प्र्याक्टिसमा इन्भल्भ हुनुहुन्छ। Is an expert member of the securities board nominated by the government of Nepal. भनेपछि सेबोनमा रहने 7 मेम्बर्स मध्ये उहाँ चाहिँ एक्सपर्ट मेम्बर हुनुहुने रहेछ। र after the investigation by the disciplinary committee भनेको यो सेबोनको डिसिप्लिनरी कमिटी भनेको होइन, यो चाहिँ आइक्यानको दफा 14 अनुसार नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐनको दफा 14 अनुसार जुन स्ट्यान्डिङ कमिटी छ, दफा 14 अनुसार गठन भएको स्ट्यान्डिङ कमिटी, त्यो डिसिप्लिनरी कमिटीले इन्भेस्टिगेसन गरिसकेपछि उहाँले चाहिँ ग्रस मिसकन्डक्ट गरेको आधारमा कसुर प्रमाणित भयो र काउन्सिलले चाहिँ डिसिप्लिनरी एक्सन लियो सेक्सन 14 को सबसेक्सन 5 अनुसार र उहाँको सर्टिफिकेट अफ प्र्याक्टिस नै खारेज गरियो। भनेपछि मिसकन्डक्टको कारणले गर्दा, गलत काम गरेको जस्टिफाइड भएको कारणले गर्दा उहाँले अडिट गर्न पाउने लाइसेन्स खारेज भयो। As a legal consultant of the SEBON advise whether, तपाईँले सजेस्ट गर्नु पर्यो एडभाइस दिनु पर्यो। भनेपछि यो क्वेसन थ्योरिटिकल फ्रेमवर्कको होइन रहेछ, यहाँनिर एउटा ब्याकग्राउन्ड क्रिएट भएको छ र त्यसको आधारमा तपाईँले सजेसन दिनु पर्यो। CA Maya continue to be the member of the board भनेपछि सिए माया भन्ने व्यक्ति बोर्डको मेम्बर बन्नको लागि अथवा बोर्डको मेम्बरको रूपमा कन्टिन्यू हुनको लागि उनी इलिजिबल अथवा योग्य छिन् कि छैनन् त भनिसकेपछि यसलाई एनालाइटिकल क्वेसनको रूपमा तपाईँले लिगल प्रोभिजन, एनालाइसिस र कन्क्लुजनको त्यो ट्रिपराइट सेगमेन्टमा आफ्नो राइटिङलाई ट्रान्सफर्म गर्नु पर्ने हुन्छ। अब सेभेनको बोर्ड मेम्बरको रिमुभलको कुरा गरिएको छ, त्यसका लागि सेक्सन 12 अफ सेक्युरिटिज एक्ट, तपाईँलाई एक्जामिनेसन पर्सपेक्टिभबाट सबसेक्सन लेख्न जरुरी छैन, कन्फर्म हुनुहुन्छ सेक्सन लेख्ने होइन, सबसेक्सन पनि लेख्न यदि कन्फर्म छैन भने नलेख्दा भयो। Chairperson and member shall be removed from the securities board if any of the following circumstances exist. यो सिचुएसनहरू एक्जिस्ट भएपछि जुनसुकै अवस्थामा पनि हटाउन सकिन्छ। अब तपाईँले रिलेभेन्ट प्रोभिजनहरूलाई फेरि सर्टकटमा लेख्ने होइन, फुल सेन्टेन्समा लेख्न कोसिस गर्ने। अब योसँग रिलेभेन्ट कुन चाहिँ पोइन्ट चाहिँ यो क्वेसनमा लागु हुन्छ त भन्दाखेरि क्लज नम्बर डी। सर एउटा मात्रै क्लज यहाँनिर रिलेभेन्ट छ, तर तपाईँले त भन्नुभएको छ कि सबै अथवा सजेस्टेडमा त भनिएको छ कि सबै सेक्सन 12 लेख्नु पर्यो भने यसमा चाहिँ तपाईँसँग यदि टाइम छ भने तपाईँले रिलेभेन्ट सेक्सनका कुराहरू चाहे त्यो केस एनालाइसिस होस् त्यो क्वेसन्स पनि लेख्न सक्नुहुनेछ, लेख्नुपर्ने हुन्छ है। अब लिगल प्रोभिजनले के भन्छ त? One has been held disqualified, कुनै पनि पार्टिकुलर पेसा व्यवसाय गर्नको लागि डिस्क्वालिफाइड भयो, तर के कारणले गर्दा भन्दा कोड अफ कन्डक्ट भनेको आचरण भायोलेट गरेको, उल्लङ्घन गरेको कारणले गर्दा दोषी करार गरियो र उसको सिओपी अथवा उसको लाइसेन्स खारेज भयो अथवा उसलाई बिजनेस गर्न प्रोहिबिट गरियो भन्ने आधारमा चाहिँ हटाउनु पर्ने अवस्था भएको हुनाले रिलेभेन्ट प्रोभिजन यो भयो। र अब अरू कुरा पनि फोकस गर्नु पर्यो कि हटाउँदै गर्दा नेपाल सरकारले हटाउने हो, त्यस पछाडि हटाउनुभन्दा पहिला चाहिँ उसलाई डिफेन्ड गर्ने एउटा मौका प्रदान गर्नुपर्छ। र अब अन्तिममा कन्क्लुजनको रूपमा the punishment of the council fulfills the conditions as per section 12 subsection 2 clause D भनेको काउन्सिलले पनिसमेन्ट इम्पोज गरिसकेपछि हटाउनु मिल्ने रिलेभेन्ट ग्राउन्ड इस्टाब्लिस भएको छ। त्यही भएर यी अन्तिममा तपाईँको कन्क्लुजन के गर्न हुने त? CA Maya is not eligible to continue. हेर है, हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले आन्सर चाहिँ CA Maya is not eligible to be appointed भनेर लेखियो भने गलत भयो। किन? अलरेडी एक्सपर्ट मेम्बरको रूपमा एपोइन्टमेन्ट भएर पोस्ट कन्टिन्युटी भइराखेको अवस्थामा चाहिँ हामीले अब के गर्नु पर्यो? कन्क्लुजन दिँदै गर्दा भन्दा पनि उहाँ चाहिँ पोस्टमा कन्टिन्यू गर्नको लागि इलिजिबल हुनुहुने छैन, त्यही भएर हटाउँदै गर्दा डिफेन्ड गर्ने मौका दिनु पर्यो। सर यही कुरा लिगल प्रोभिजनमा पनि हामीले लेख्नुपर्ने भनेको डिफेन्ड गर्ने अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा, अनि यही कुरा पनि कन्क्लुजनमा एउटै कुरा डुप्लिकेट भएन, डुप्लिकेट भएन। किन? किनभने कानुनले त धेरै कुराहरू बोल्छ, तर धेरै कुराहरू बोले पनि चाहिने जिस्ट के हो त, अथवा तपाईँले सजेसन दिने के हो त? सजेसन दिँदै गर्दा तपाईँले अन्तिममा कन्क्लुजन दिँदै गर्दा सबै काम गर्नु सेक्सन 12 अनुसार गर्नुहोस्, त्यो भनेको त कस्तो भन्ने भयो भने एक्ट पनि तपाईँले पढ्नुहोस्, त्यस पछाडि त्यसको आधारमा कन्क्लुजन पनि तपाईँले ड्र गर्नुहोस्, जस्ट मेरो काम चाहिँ सेक्सन मात्रै भनिदिने हो। त्यो एङ्गलबाट हामीले प्रस्तुत हुनु हुँदैन। हामीले अन्तिममा कन्क्लुड गर्दै गर्दा के गर्न हुने त्यो एउटा प्रपर स्टेप वाइज हामीले गाइडेन्स दिनुपर्छ है त। भनेपछि यो नेचरको क्वेसन्स पक्कै पनि केस बेस्ड क्वेसन्स हो। मैले भाइ बहिनीहरूलाई माइन्युटली ट्याकल गर्न सिकाएको जस्तो लाग्छ मलाई। ल त्यसै गरी अब जाउँ त विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर 3 को बीमा, enumerate the information that should be provided by chairperson and members to the insurance authority upon their appointment in the authority भनेको अब यहाँ अथोरिटी भनिया छ, चेयरपर्सन भनिया छ, मेम्बर भनिया छ, को होला त? इन्सुरेन्स एक्ट भन्ने बित्तिकै अथोरिटी भनेको हामीले सम्झनुपर्छ नेपाल इन्सुरेन्स अथोरिटी। र यो इन्सुरेन्स एक्ट आउनुभन्दा पहिला चाहिँ इन्सुरेन्स बोर्ड भन्ने बिमा संस्था, सरी बीमा प्राधिकरण भन्ने संस्था अहिले कायम छ, पहिला बीमा समिति भन्ने गरिन्थ्यो। र यसमा अब चेयरपर्सन र मेम्बर, चेयरपर्सन र मेम्बर भन्ने बित्तिकै के सम्झिनुपर्छ भने नेपाल इन्सुरेन्स अथोरिटीमा एउटा 5 सदस्यीय बोर्ड अफ डाइरेक्टर छ। सञ्चालक समिति भएको हुनाले उसले नै ती व्यक्तिहरूले एपोइन्टमेन्ट भइसकेपछि विभिन्न इन्फर्मेसनहरू नेपाल इन्सुरेन्स अथोरिटीलाई जानकारी दिनुपर्ने हुन्छ। ती जानकारीको कुराहरू चाहिँ दफा 14 ले कभरेज गर्छ। भनेपछि यो क्वेसन हेर्नुहोस् त, अब नर्मल थ्योरी क्वेसन भयो। थ्योरी क्वेसनमा कुन सेक्सनले डिस्क्लोजरको बारेमा भन्छ त? सुरुमा ब्याकग्राउन्ड दिने, ठिक छ। तर यसरी भन्दै गर्दा एपोइन्टमेन्ट भएको मितिले 30 दिनभित्रमा भनेपछि यो जुन ठाउँमा तपाईँलाई यसरी स्पेसिफिक टाइम थ्रेसोल्ड दिइन्छ त्यो टाइम थ्रेसोल्ड बिगार्नु भयो भने मार्क स्कोरिङ हुँदैन, ध्यान दिने। र अब तपाईँले यसरी लेख्दै गर्दा पोइन्टहरूलाई एउटै प्याराग्राफमा लेख्ने होइन क्या, पोइन्टहरूलाई सब पोइन्टमा डिभाइड गर्नुहोस् अनि सब पोइन्ट 1 2 3 होइन, त्यसरी बुलेट बुलेटको फर्ममा तपाईँले दिनुभयो भने सजिलो हुन्छ। भनेपछि के के डिस्क्लोज गर्नु पर्यो त? त्यो मेम्बर अथवा चेयरपर्सनको प्रोफेसन, अकुपेसन अथवा कुन संस्थामा ऊ काम गरेको त्यसको डिटेल्स। त्यसै गरी if a person or any of his family members has subscribe the share of भनेको त्यो पार्टिकुलर व्यक्तिले अथवा उसको क्लोज फ्यामिली मेम्बरले चाहिँ कुनै इन्सुरेन्स कम्पनीको सेयर सब्सक्राइब गरेको छ भने त्यसको डिटेल्स र कति क्वान्टिटीको सेयर सप्लाई सेयर होल्ड गरेको छ त्यसको विवरणहरू बुझाउनु पर्यो। त्यसै गरी details as to whether if the person or his or her family members has been director or any officer or advisor of any insurer during the period of previous 3 years. Previous 3 yearsमा ऊ अथवा उसको फ्यामिली मेम्बर चाहिँ कुनै इन्सुरेन्स कम्पनीको अफिसर, डाइरेक्टर अथवा एडभाइजरहरू छन् भने ती कुराहरू डिटेल्स डिस्क्लोज गर्नु पर्यो। त्यसै गरी पार्टिकुलर व्यक्ति अथवा उसको फ्यामिली मेम्बर चाहिँ इन्सुरेन्स मेडिएटरको रूपमा, इन्सुरेन्स इन्टरमिडियरीको रूपमा कुनै पनि इन्सुरेन्स कम्पनीमा विगत 3 वर्षमा काम गर्नुभएको छ भने त्यो कुरा पनि डिस्क्लोज गर्नु पर्यो। त्यसै गरी अर्को पार्टिकुलर व्यक्ति र उसको फ्यामिली मेम्बरको नाममा भएको मुभेबल, इमुभेबल सम्पूर्ण सम्पत्ति विवरणहरू चाहिँ चल अचल सम्पत्तिको विवरणहरू जानकारी दिनु पर्यो। भनेपछि यस्ता क्वेसन्सहरू सोधियो भने रिलेभेन्ट सेक्सन, त्यस पछाडि टाइमलाइन यदि आउँछ भने लेख्नु पर्यो र कन्टेन्टहरूलाई एउटै प्याराग्राफमा होइन कि पोइन्ट पोइन्ट पोइन्टमा यसरी डिभाइड गरेर लेखियो भने त्यसको तपाईँले प्रेजेन्टेसन पनि इफेक्टिभ हुन्छ र तपाईँले लेख्न खोजेको कुरा पनि क्लियरली क्याची हुन्छ है त। यो भइसकेपछि अब हामी अर्को क्वेसन्समा जान्छौँ, क्वेसन नम्बर 4, जहाँ पनि फेरि अर्को 5 नम्बरमा दुईटा क्वेसन सोधिएको छ। Question number 4A, what are the circumstances under which deductions from an employee's remuneration are legally allowed? भनेपछि पक्कै पनि अब क्वेसन्स हेर्दै गर्दा थ्योरी क्वेसन्स त हो। अझ तपाईँले हेर्नुहोस् त क्वेसनले कति सिम्प्लिफाई गर्दैछ। सेक्सन 38, यसमा तपाईँले अन्नेसरी सेक्सन लेख्नै परेन। भनेपछि लेबर एक्टले भनेअनुसार कुन कुन अवस्थामा इम्प्लोइले खाइपाई आएको तलब अथवा रेमुनरेसन चाहिँ कट्टा हुन्छ त, त्यस्ता सिचुएसन्सहरूको बारेमा लेख्नुहोस्। भनेपछि यो अवस्थामा त तपाईँले सेक्सन 38 का कुरालाई आफ्नो कन्सेप्चुअल क्ल्यारिटीको आधारमा एउटा अर्डर वाइज लेख्नुपर्ने हुन्छ। यो क्वेसन्समा खासै भाइ बहिनीहरूलाई त्यति धेरै हामीले गाइड गर्नुपर्ने त्यस्तो इन्स्टान्सेस छ जस्तो मलाई लाग्दैन। तर भाइ बहिनीहरूले यो दुईवटा क्लज जुन क्लज ए र बी छ त्यसलाई चाहिँ अर्डर ब्रिच गर्न पाइएन र त्यस पछाडिका अर्डरहरू भनेको यो पर्पोजको लागि चाहिँ पार्टिकुलर इम्प्लोइले खाइपाई आएको तलब उसको कट्टा गर्न सकिनेछ, डिडक्ट गर्न सकिनेछ र यदि त्यो पार्टिकुलर इम्प्लोइको डेथ भयो भने के गर्ने लगायतका इस्युजहरू यहाँनिर कभरेज हुन गर्न खोजेको हामी बुझ्नुपर्छ। ल, त्यस पछाडि अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन भनेको question number 4B, explain the provision of corporate social responsibility. Corporate social रेस्पोन्सिबिलिटीको व्यवस्थाको बारेमा बताउनुहोस् र penalties if failed to comply with it as stipulated under the Industrial Enterprises Act. भनेपछि यो पनि थ्योरी क्वेसन्स नै हो, तर दुई वा दुईभन्दा बढी सेक्सन्स आपसमा ब्लेन्डिङ भएर सोधिएको छ। भनेपछि इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको सेक्सन 54 अनुसार कस कसले अथवा कस्तो उद्योगले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको लागि एलोकेट गर्नुपर्छ त भन्दाखेरि मिडियम र लार्ज इन्डस्ट्रीले इरेस्पेक्टिभ अफ उसको एनुअल टर्नओभर तर नेट प्रफिटमा अपरेट भएको हुनु पर्यो। कटेज र स्मल इन्डस्ट्री जसको एनुअल टर्नओभर 15 करोडभन्दा बढी छ र उसले प्रफिट मेकिङ गरेको छ। त्यसै गरी अर्को स्मल इन्डस्ट्री सरी माइक्रो इन्टरप्राइजले चाहिँ प्रफिट अपरेट भए पनि उसले सिएसआरको लागि एलोकेट गर्नुपर्छ भन्ने म्यान्डेटरी छैन। भनेपछि उनीहरूले त्यस्ता इन्टरप्राइजहरूले आफ्नो नेट प्रफिटको कम्तीमा 1% बराबरको रकम भनेको चाहिँ सामाजिक कार्यको लागि अथवा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्वको लागि चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ। अब त्यसको खर्च भनेको एनुअल प्लान र प्रोग्राममा आधारित हुने भयो र खर्चको विवरण चाहिँ फिस्कल इयर सकिएको 6 महिनाभित्रमा इन्डस्ट्री रजिस्ट्रेसन बढी उद्योग दर्ता गर्ने निकायमा बुझाउनु पर्यो। त्यसलाई अब ट्याक्समा डिडक्टेबल एक्सपेन्सको रूपमा ट्रिट गर्न सकिन्छ भन्ने कुरा भयो। यो चाहिँ पहिलो सेगमेन्ट भनेको फर्स्ट पार्ट अफ क्वेसनको आन्सर भयो र सेकेन्ड पार्ट अफ क्वेसन भनेको यदि कुनै पनि उद्योगले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको लागि फन्ड एलोकेट नगरेमा उसलाई कस्तो फाइन पेनाल्टी लाग्छ त भनेपछि सेकेन्ड पार्टको रिक्वायरमेन्ट भनेको फाइन कति लाग्छ भन्ने बित्तिकै त सेक्सन 43 हो। तर धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले बुझ्ने गरेको साइकोलोजी भनेको सेक्सन 43 एकदमै लेन्दी छ, धेरैले त्यो प्रोभिजन स्किप गरेको पाइन्छ। तर हेर्नुहोस् त इक्जाममा सोधिराखेको छ, इक्जाममा सोध्न सकिन्छ, why not. त्यही भएर हामीले कन्टेन्ट छोड्ने होइन, तर त्यसलाई सिस्टमेटिक तरिकाले कसरी अन्डरस्ट्यान्ड गर्ने, कसरी त्यसलाई मेमोराइज गर्ने, भिजुअलाइज गर्ने, यी यावत एस्पेक्टहरू चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। भनेपछि अब सिएसआरको लागि एलोकेट गरिएन भने फाइन कति लाग्ने हो त भन्दाखेरि ministry may on the recommendation of industry registration body भनेको अहिलेको अब लेटेस्ट एमेन्डमेन्ट अनुसार त मिनिस्ट्रीले होइन, यो भनेको इन्डस्ट्री रजिस्ट्रेसन बडी स्वयंले नै फाइन इम्पोज गर्न सक्ने अधिकार प्रत्यायोजन गरिएको छ र यसका लागि जुन वर्ष एलोकेट गरिएको होइन त्यो वर्षको नै एनुअलाइज नेट प्रफिटको 1.5% फाइन लाग्ने भयो र industry which has not undertaken CSR responsibility for more than one fiscal year, एक वर्षभन्दा बढी एलोकेट गरिएको छैन भने जुन फिस्कल इयरसम्म एलोकेट गरिएको छैन त्यो फिस्कल इयरको नेट प्रफिटको 0.5% एडिसनल फाइन इम्पोज हुँदैछ। हेर्नुहोस् त, 1% त कम्तीमा नेट प्रफिटको 1% एलोकेसन नगर्दै गर्दा लाग्ने फाइन पेनाल्टी भनेको त त्योभन्दा बढी हुने रहेछ। त्यही भएर सिएसआर पर्पोजको लागि एलोकेट गरिएन भने फाइन पेनाल्टी कति हुने अथवा कुन अथोरिटीले त्यो फाइन पेनाल्टी इम्पोज गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा तपाईँलाई सोधिएको छ Nepal charter accountant act. Always question number 5 मा नेपाल चार्टर एकाउन्टेन्ट एक्ट नै टेस्ट गर्ने एउटा लास्टको प्रेसिडेन्ट भनेको भनौँ न, लास्टको एउटा ट्रेन्ड जस्तो छ हैन। त्यसमा अब के छ हेर्नुहोस् है त। Nepal Chartered Accountant Act has conferred power inter alia along with of developing Nepal standards on auditing to the Auditing Standards Board. भनेपछि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड र Nepal standard on auditing prepare गर्नको लागि, त्यसलाई इन्टरप्रेट गर्नको लागि भनेर एउटा सेपरेट बोर्डको परिकल्पना ऐनको दफा 15 क देखि 15 च सम्म परिकल्पना गरिएको छ, 15A देखि 15F सम्म। यहाँ चाहिँ अडिटिङ स्ट्यान्डर्ड बोर्डको बारेमा सोध्न खोजिएको पक्कै पनि ओभरभ्यू देखिन्छ। NSS may be issued and regulated by the ICAN. भनेपछि इस्यु गर्ने बोर्डले भयो र त्यसलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई काम गरेको ठिक छ कि छैन भनेर मोनिटर गर्ने जिम्मा त फेरि आइक्यानको छ, जुन चाहिँ दफा 11 ले दिएको पावर अनुसार यो काम भएको हो। On this ground you are required to answer the following question. यति ब्याकग्राउन्ड भनेपछि अलिकति क्वेसन लेन्दी हुँदै बित्तिकै केस बेस क्वेसन भन्ने हामीलाई लाग्छ क्या, त्यो होइन है। हेर्नुहोस् है क्वेसनले के सोधेको छ, कन्स्टिट्युसन अफ एयुएसपी। अब फेरि एयुएसपी भने के हो? एयुएसपी भने माथि पनि भनेकै छ, अडिटिङ स्ट्यान्डर्ड बोर्ड्स, यसको फर्मेसन सेक्सन नम्बर 15D। त्यसै गरी mention the condition under which seat of a member of AUSP shall not be retained. कुन अवस्थामा चाहिँ अडिटिङ स्ट्यान्डर्ड बोर्डका सदस्यहरूको टेन्युर अथवा पोस्ट भ्याकेन्ट हुन्छ, सेक्सन नम्बर 15F। हेर्नुहोस् त, दुईटा क्वेसन सोधिएको छ। पक्कै पनि यसमा 2.5 2.5 मार्किङ अथवा क्वेसन वाइज स्टेप मार्किङको कन्सेप्ट हुनु पर्यो।
भनेपछि क्वेसन आधा पढ्ने अनि फुल मार्क्स एक्सपेक्ट गर्ने त्यो पनि भएन है। त्यही भएर राम्रोसँग हेर्नुहोस्, सेक्सन नम्बर 15D ले के के भन्छ भनेपछि यो भन्दै गर्दा तपाईँहरूले कसले अडिटिङ स्ट्यान्डर्ड बोर्ड बनाउने, नेपाल सरकारले। किन बनाउने भन्दाखेरि नेपालमा अकाउन्टिङ र अडिटिङ प्रोफेसनलाई रेगुलेट गर्न, गभर्न गर्नको लागि र अडिटिङ स्ट्यान्डर्ड्स बोर्डमा रहने सदस्यहरू अथवा त्यो कमिटीको फर्मेसन लेख्दै गर्दा मैले तपाईँहरूलाई सुरुमै ब्याकग्राउन्डमा भनेको छु कि को व्यक्ति हो, कति सङ्ख्या हो र उसको डेजिग्नेसन। त्यही भएर डेजिग्नेसन बिना तपाईँले कमिटीको फर्मेसन लेख्नुभयो भने त्यो कम्प्लिट हुने छैन। र अब यसको चेयरपर्सन को हो त? FCA member nominated by the government of Nepal as a chairperson, एकजना चेयरपर्सन। त्यसै गरी बाँकी रह्यो 6 जना, किन टोटल मेम्बर भनेको 7 जना हुने हो। मिनिस्ट्री अफ फाइनेन्सको रिप्रेजेन्टेटिभ एकजना as a member, office of auditor जनरलको representative एकजना एज अ मेम्बर, अनि त्यस पछाडि नेपाल सरकारले आइक्यानको काउन्सिलको रिकमेन्डेसन अनुसार एपोइन्टमेन्ट गरेको चार्टर्ड एकाउन्टेन्टहरू मध्येबाट 3 जना एज अ मेम्बर। त्यसै गरी रजिस्टर्ड अडिटरहरू मध्येबाट काउन्सिलले रिकमेन्ड गरेको आधारमा नेपाल सरकारले नोमिनेट गरे एकजना एज अ मेम्बर। त्यस पछाडि अब बी व्यक्तिहरूको टेन्युर पनि लेख्न सक्नुहुन्छ तपाईँले, भनेको जो सिए मेम्बर, जो आरए मेम्बरलाई एपोइन्टमेन्ट गरिएको छ चेयरपर्सन, उनीहरूको टेन्युर भनेको 3 वर्ष हुनेछ र रिएपोइन्टमेन्ट हुनको लागि इलिजिबल हुनेछ, जो भनेको जतिसुकै चोटिको लागि पनि रिएपोइन्टमेन्ट हुनको लागि कुनै रेस्ट्रिक्सन छैन। त्यसै गरी अब यो तपाईँले एज पर निड लेख्न सक्नुहुन्छ यदि तपाईँलाई नलेज छ र तपाईँको टाइम छ भने। तर मेन भनेको कम्पोजिसन सोधिसकेपछि कम्पोजिसन अथवा त्यसमा कतिजना रहन्छन् त्यसको होल टेबल फाइनलाइज गरिसकेपछि मोटामोटी तपाईँले कम्पोजिसन कम्प्लिट गरेको मानिन्छ। अर्को क्वेसन नम्बर सेकेन्डमा कुन कुन सिचुएसनमा चाहिँ अडिटिङ स्ट्यान्डर्ड बोर्डका सदस्यहरूको पोस्ट भ्याकेन्ट हुन्छ अथवा डिस्कन्टिन्युस हुन्छ, योभन्दा पिस अफ केक क्वेसन्स के हुन्छ होला र? योभन्दा सजिलो त क्वेसन्स सोधिन्छ जस्तो मलाई लाग्दैन है। ल हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा अब अझ अर्को सकिङ त के छ हेर्नुहोस् त, एउटै क्वेसन तपाईँलाई 5 नम्बरमा सोधेको रहेछ, 5 × 2। हेर्नुहोस् त, अडिटिङ स्ट्यान्डर्ड बोर्डको फर्मेसन लेखियो 5 नम्बर, टेबल मात्रै बनाएर भयो त भएन, किन यो होल कमिटीको फर्मेसन सोधेको छ, त्यसलाई नै 5 नम्बर मार्किङ दिइयो भनेपछि त त्यसको डिटेल्स लेख्नु पर्यो। त्यस पछाडि कुन कुन सिचुएसनमा पोस्ट भ्याकेन्ट हुन्छ अथवा टर्मिनेट हुन्छ भन्ने कुरा पनि 5 नम्बरमा सोधिएको हुनाले डिटेल प्रोभिजन लेख्नु पर्यो। फेरि अब कतिपय ठाउँमा क्वेसन सजिलो भयो भने पनि विद्यार्थीहरू चिप्लिन सक्ने अवस्था हुनसक्छ, त्यही भएर नझुकिकन तपाईँहरूले कन्फिडेन्ट तरिकाले एन्सर दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा 4 नम्बरको क्वेसन 5वटा सोधिनेछ। क्वेसन नम्बर 6 को ए लेख्यो भन्छ त, under which circumstances negotiable instrument shall be deemed to be dishonor. Dishonour भनेको कन्ट्र्याक्टको भाषा, करारीय भाषा हामीले बुझ्ने हो भने डिसअनर भनेको ब्रिच हो अथवा आफ्नो अब्लिगेसन अनुसारको काम गर्न नसक्नु, काम नगर्नु, त्यसलाई डिसअनर भनिन्छ। डिसअनर कि त वास्तविक रूपमा एक्चुअल हुन्छ कि त एन्टिसिपेटरी हुन्छ, जसलाई डिसअनर भएको मानिनेछ भनिएको छ। र यहाँनिर एक्चुअल डिसअनरको बारेमा होइन, डिसअनर कुन कुन अवस्थामा हुन सक्ने छ त्यसको बारेमा तपाईँले लेख्नुहोस् भनेको छ, जहाँ चाहिँ प्रेजेन्टमेन्ट फर पेमेन्ट भनेको भुक्तानी लिनको लागि चाहिँ पेयर समक्ष त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट प्रेजेन्ट गर्नु, प्रस्तुत गर्नु पर्दैन भनेपछि पक्कै पनि यहाँनिर बुझ्नु पर्यो deemed dishonour due to non payment. यो भनेको एकदमै फ्रिक्वेन्टली रिपिटेड क्वेसन्स हो र यसका लागि अलवेज बुझ्नुपर्छ सेक्सन नम्बर 51। तर तपाईँलाई सोल्ली डिसअनर मात्रै भनेर सोधेको थियो भने 64, 65 र त्यसको कनेक्सन 51 सँग लिङ्कअप गरेर लेख्नुपर्ने हुन्छ। यो केसमा अब सेक्सन 51 को कन्टेन्ट भाइ बहिनीहरूले आफ्नो हिसाबले अन्डरस्ट्यान्ड गरेर इन्टरप्रेट गर्न ट्राई गर्नुहोला। यो किन बार बार सोधिराखेको क्वेसन्स भएको हुनाले यसमा खासै गाह्रो मान्नुपर्ने कुनै पनि त्यस्तो पोइन्ट्सहरू अवस्था छैन। त्यसै गरी अर्को रहेको छ नेसनल सिभिल कोड। ए हेर्नुहोस् त कन्ट्र्याक्ट, धेरैलाई लाग्छ कि सर हामीले त कन्ट्र्याक्ट क्याप 1मा पढेको, क्याप 2मा पढ्नुपर्छ र? ए पढ्नुपर्छ भन्ने त देखायो त। त्यही भएर क्वेसन्सले के सोध्यो त, When an agent becomes personally liable for his acts under the National Civil Code, भनेको मुलुकी देवानी संहिता अनुसार चाहिँ कुन कुन अवस्थामा एजेन्ट चाहिँ पर्सनली लायबल हुन्छ, त्यसका लागि नेसनल सिभिल कोडको सेक्सन नम्बर 595 ले भनेको कुरा हामी यहाँनिर ध्यान दिनु पर्यो। If agent concludes a contract with the third party in relations to any transaction with the personal liability, एजेन्टले कन्ट्र्याक्ट गर्यो तर पर्सनल लायबिलिटी पनि आफैले वहन गर्ने हिसाबले जिम्मेवारी लियो भने त्यो पक्कै पनि अब पर्सनली लायबल हुने भयो। If any act is done for or on behalf of undisclosed principal, principal नै को हो आइडेन्टिफाई छैन, अनडिस्क्लोज छ भने त्यो अवस्थामा लायबिलिटी पनि एजेन्टकै हुनेछ। प्रिन्सिपललाई स्यु गर्न सकिने अवस्था छैन, मुद्दा चलाउन सकिने अवस्था छैन कुनै कारणले गर्दा, प्राविधिक कारणले गर्दा। कन्ट्र्याक्ट कन्क्लुड गरिएको छ प्रिन्सिपलको नाममा नभइकन आफ्नै स्वयं नाममा। त्यसै गरी any act is beyond the scope भनेको एजेन्टलाई अथोराइज गरेको उसको पावरभन्दा बाहिर गएर कुनै कन्ट्र्याक्ट गरिएको छ, कुनै एक्टिभिटी गरिएको छ, अथवा उसँग एजेन्टसँग कारोबार गर्दै गर्दा चाहिँ मिसरिप्रेजेन्टेसन अथवा फ्रड भएको छ, एजेन्टले त्यो इन्कर गरेको छ भने त्यो बेलामा एजेन्ट पर्सनली लायबल हुने भयो। Agent is personally liable according to the nature of trade, बिजनेसको ट्रेडको नेचरको आधारमा एजेन्ट नै पर्सनली लायबल हुने अवस्था देखिएको छ। अथवा एजेन्टको इन्ट्रेस्ट अथवा स्वार्थ बाजिने हिसाबले त्यहाँ उसको स्वार्थ डिस्क्लोज भएको छ भने त्यो पार्टिकुलर अवस्थामा एजेन्ट नै पर्सनल्ली लायबल हुन सक्ने अवस्था रहेछ। र विद्यार्थी भाइ बहिनीहरू अर्को क्वेसनमा जाउँ। Write the legal provision regarding accounting and auditing of Social Welfare Council. अब तर यहाँनिर क्वेसन्समा कुन एक्ट अनुसार भनेर स्पेसिफाई भएन, नभनिसकेपछि तपाईँहरूले पनि एक्टको नाम नलेख्ने त्यो गर्नु भएन है। सोसियल वेलफेयर काउन्सिल भनेको सोसियल वेलफेयर एक्ट 2049 अनुसार इस्टाब्लिस भएको संस्था भएको हुनाले उसको अकाउन्टिङ र अडिटिङको बारेमा भएको व्यवस्थाहरू के छन्? Section 18 books of account Nepal सरकारले तोकेको फर्मेट प्रोसेस अनुसार बन्नु पर्यो। अडिट भनेको अडिटर जनरलले गर्नु पर्यो। त्यस पछाडि account and audit social organisations जुन चाहिँ काउन्सिलसँग एफिलिएट भएको छ उसको पनि तोकिए अनुसार हुनेछ। त्यसै गरी नेपाल सरकारले चाह्यो भने इन्सपेक्सन गर्न सक्नेछ। काउन्सिलले चाह्यो भने उसँग एफिलिएट भएका संस्थाहरूको पनि बुक्स अफ एकाउन्टहरूको रिएसेसमेन्ट अथवा त्यसको इन्भेस्टिगेट गर्न सक्ने, इन्सपेक्सन गर्न सक्नेछ भनेको छ। त्यसै गरी question number D, describe the contribution ratio of an enterprise to the welfare fund under the Bonus Act 2030। भनेपछि यहाँनिर कोर वर्डहरूलाई विद्यार्थी भाइ बहिनीहरूले फोकस गर्नुपर्छ। कन्ट्रिब्युसन रेसियो, कन्ट्रिब्युसन भनेको योगदान गर्ने, अफ एन इन्टरप्राइज, इन्टरप्राइज भनेको संस्था, लेबर एक्टको दफा 2 अनुसार जे जति इन्टरप्राइज भनेर डिफाइन गरिएको छ त्यो इन्टरप्राइज। तर यहाँनिर फेरि कतिपय भाइ बहिनीहरूले इन्टरप्राइज भनेर जी गभर्मेन्टले ओन गरेको इन्टरप्राइज भनेर लेख्नुहुन्छ, नझुक्किने है। इन्टरप्राइज र गभर्मेन्ट ओन्ड इन्टरप्राइज भनेको टोटल्ली फरक नेचरका संस्थाहरू हुन्। त्यसै गरी वेलफेयर फन्डमा एलोकेट गर्ने भनेपछि वेलफेयर फन्ड भनेको त कुनै पनि पार्टिकुलर इन्टरप्राइज अथवा गभर्मेन्ट ओन्ड इन्टरप्राइजमा रहेका इम्प्लोइहरूलाई एलोकेट गरिएको बोनस डिस्ट्रिब्युट गर्न नसक्ने अवस्था भयो, सरी डिस्ट्रिब्युट गर्न त गरियो तर डिस्ट्रिब्युसन गर्दै गर्दा दफा 7 को रेस्ट्रिक्सनको कारणले गर्दा केही बोनसहरू एलोकेट गर्न, डिस्ट्रिब्युट गर्न सकिएन भने जति त्यो अनडिस्ट्रिब्युटेड सरप्लस बोनस छ त्यो सरप्लस बोनसलाई इम्प्लोइको वेलफेयरको लागि भनेर एलोकेट गरेर राखिने रहेछ। त्यो कुरा वेलफेयर फन्डको कुरा भयो। र वेलफेयर फन्ड दुई किसिमको हुने भयो, एउटा इन्टरप्राइज लेभल वेलफेयर फन्ड र अर्को नेसनल लेभल वेलफेयर फन्ड। भनेपछि अब यसमा कति एलोकेट गर्ने भन्ने कुरा त दफा 13 ले भने अनुसार इन्टरप्राइज पार्टिकुलर इन्टरप्राइजेसहरूले चाहिँ अनडिस्ट्रिब्युटेड बोनसको 30% बराबरको अमाउन्ट चाहिँ नेसनल लेभल वेलफेयर फन्डमा एलोकेट गर्नु पर्यो र 70% बराबरको अमाउन्ट चाहिँ आफ्नो आफैले इस्टाब्लिस गरेको फन्डमा एलोकेट गर्नु पर्यो। र गभर्मेन्ट ओन्डको केसमा चाहिँ अलिकति फरक छ, त्यसको लागि तपाईँहरूले सेक्सन 13 अनुसारकै कन्टेन्ट लेख्न सक्नुहुनेछ। र अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 6 को E, briefly explain the provision regarding micro insurance business. अब माइक्रो इन्सुरेन्स बिजनेसको बारेमा तपाईलाई लागेका, तपाईलाई थाहा भएका कुराहरू लेख्नुहोस् भनिएको छ।
भनेपछि यसको लागि चाहिँ इन्सुरेन्स एक्टमा एउटा होल च्याप्टर नै छ माइक्रो इन्सुरेन्स भन्ने बारेमा। त्यो माइक्रो इन्सुरेन्सको समराइज प्रोभिजन तपाईँको आफ्नो नलेजको आधारमा लेख्नुहोस् भन्न खोजिएको हो। माइक्रो इन्सुरेन्स कि त माइक्रो लाइफ हुनसक्छ कि त माइक्रो नन लाइफ इन्सुरेन्स हुनसक्छ। भनेपछि त्यसमा रहेको व्यवस्थाहरू के छन् त? सेक्सन 75 देखि 79 सम्मको व्यवस्थाहरू। माइक्रो इन्सुरेन्स किन जरुरी छ, माइक्रो इन्सुरेन्ससँग काम गर्दै गर्दा इन्सुरेन्स एजेन्टसँग कसरी डिल गर्ने, अथवा माइक्रो इन्सुरेन्स क्लेम छ भने कसरी सेटलमेन्ट गर्ने, र माइक्रो इन्सुरेन्सले चाहिँ इन्सुरेन्स रेगुलेटरी बडी भनेको इन्सुरेन्स अथोरिटीलाई चाहिँ सुपरभिजन फीको रूपमा 0.5% of the total insurance premium जुन उसले एनुअली अर्न गर्छ त्यो चाहिँ रेगुलेसन फीको रूपमा नेपाल इन्सुरेन्स अथोरिटीलाई दिने। यी विभिन्न एस्पेक्टहरू यहाँनिर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। भनेपछि अब अहिलेसम्म सेक्सन 3 देखि 6 सम्मका क्वेसनहरू डिस्कसन गर्दै गर्दा हामीले केवल एक ठाउँमा मात्रै केस बेस क्वेसन्सहरू देख्यौँ र अरू सबै ठाउँमा थ्योरी क्वेसन्सहरू नै मेजोरिटी हामीले देख्यौँ। त्यसै गरी अब क्वेसन नम्बर 7 मा जाउँ, write short note on. Short note भनेको छोटो लेख्ने भने होइन है, तपाईँले क्वेसनले सोधेको कुराहरू सिमेट्रिक म्यानरमा सिस्टमेटिक तरिकाले डिटेलमा लेख्नु भने, फेरि सर्ट नोट भन्ने बित्तिकै छोटो लेखेर आउने मात्रै हो भन्न खोजे होइन, त्यो बुझ्नु भएन है। Opportunities and benefit that Nepal has gained as a member of the World Trade Organization. अब यो त बार बार सोधेको क्वेसन्सहरू मध्येको हो, भेरी इम्पोर्टेन्ट क्वेसन्स हो। पहिलो कुरो त वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको के हो, त्यसको कामहरू के हुन्, त्यसलाई एज अ सर्टकटको रूपमा तपाईँले ब्याकग्राउन्ड दिनुहोस्, किन स्कोरिङ क्वेसन्स भइसकेपछि अलिकति भूमिका पनि बाँध्न सिक्नुपर्छ। अनि तपाईँ अथवा नेपाल डब्लुटिओको मेम्बर भइसकेपछि के के एडभान्टेज हुन्छ, के के बेफाइदा, के के फाइदाहरू हुन्छन्। अब पहिलो कुरो त ग्लोबल मार्केटमा नेपालिज प्रडक्टहरूलाई एक्सेस हुने भयो। त्यसै गरी फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानीकर्ताहरू नेपालमा आउने भए र साउन्ड टेक्नोलोजीहरू नेपालमा ट्रान्सफर हुने भयो, टेक्नोलोजीको ट्रान्सफर। त्यसै गरी नेपाल सरकारलाई विभिन्न टेक्निकल एसिस्टेन्स र ट्रेनिङहरू इन्हान्स गर्नको लागि सजिलो हुने भयो। त्यसै गरी विभिन्न देशहरूसँग भएको ट्रेडको डिस्प्युट ह्यान्डल गर्नको लागि एउटा विश्वासयोग्य फोरम हुने भयो, वातावरण सिर्जना गर्ने। अर्को भनेको डोमेस्टिक इन्डस्ट्रीहरूलाई केही सर्टेन ट्यारिफ अथवा केही सर्टेन रेगुलेसन्सहरू मार्फत प्रोटेक्सन गर्न सकिन्छ। त्यसै गरी अर्को कन्ज्युमर राइट र ट्रान्जिट राइटका कुराहरू पनि सेफगार्ड हुने भयो। र यसको अलावा हामी नेपाल एज अ डब्लुटिओको मेम्बर हुँदै गर्दा विभिन्न किसिमका फाइदाहरू पनि हुन सक्छन्, त्यसलाई आफ्नो तपाईँले जजमेन्ट अनुसार अगाडि लेख्न सक्नुहुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 7B को डिस्कसनको स्टेजमा हामी छौँ र क्वेसन नम्बर 7B मा हेर्नुहोस् त, डक्ट्राइन अफ क्याभिट इम्टोर। ओहो, नयाँ शब्द पो लाग्यो त, नयाँ हो त होइन। Doctrine, principle, caveat emptor, let the buyer be aware भनेको खरिदकर्तालाई नै उसलाई कस्तो सामान कस्तो सेवा चाहिएको हो ऊ आफै सचेत बनोस् र उसले जुन सामान खरिद गर्दैछ, जुन सेवा उसले कन्ज्युम गर्न खोज्दैछ त्यो उसको आवश्यकता अनुसार छ कि छैन, उसले खोजेको क्वालिटी मिट छ कि छैन, अथवा उसको पर्पजको लागि भ्यालु एडिसन प्राइस रिजनेबल छ कि छैन, यी सबै कुराहरू उसले इन्सपेक्सन गरेर त्यो गुड्स त्यो सर्भिस मेरो पर्पजको लागि रेडिली एभाइलेबल अथवा मेरो पर्पजको लागि फिट छ भने मात्रै त्यो बायरले किन्ने होइन। बायरले केही पनि नगर्ने, आफ्नो ड्युटी पुरा नगर्ने अनि ल सेलरले मलाई फ्रड गर्यो भनेर सेलरको विरुद्ध मुद्दा हाल्न नपाउने, यो प्रिन्सिपल नै डक्ट्राइन अफ क्याभिट इम्टोर हो, जुन चाहिँ तपाईँले CAP chartered accountancy professional level 1, जसमा चाहिँ तपाईँले चार्टर्ड अकाउन्टेन्सी प्रोफेसनलको लेभल 1 मा कुन टपिकमा पढ्नुभयो होला याद छ? कन्ट्र्याक्ट। कन्ट्र्याक्टभित्र पनि सेल अफ गुड्स, ओके। तर त्यही कुरालाई क्याप 2 मा इक्जाम इभ्यालुएट गर्दै गर्दा एक्जामिनरले के कमेन्ट गर्नुभयो लो नै हेरौँ। क्वेसन नम्बर 7, भाइ बहिनीहरूकै बेइज्जत हुन्छ है यो भयो भने त। Second part of question seemed new for them. ओहो, सेकेन्ड पार्टको क्वेसन त विद्यार्थी भाइ बहिनीहरूको लागि नयाँ जस्तो लाग्यो रे। Majority of the students have not answered as it would have been.
धेरै विद्यार्थी भाइ बहिनीहरूले आन्सर दिन नसकेको तर आन्सर दिन सकिन्छ भन्ने एक्सपेक्टेसन गरिएको हो। त्यही भएर हेर्नुहोस् त, अब कन्ट्र्याक्टबाटै कति नम्बर सोधियो त? Question number 7B plus question number 6 को यो 4 नम्बरको क्वेसन 9 नम्बर, लगातार दुई आइटम भयो 9 नम्बरको क्वेसन सोधिएको भने। अनि मलाई क्याप्टिभको क्वेसन सरी कन्ट्र्याक्टको क्वेसन आउँदैन, मलाई थाहा छैन, मैले बुझिनँ भनेर भन्न पाइन्छ र? पाइँदैन। तपाईँहरूलाई हामीले रेगुलर क्लासमा पनि समराइज तरिकाले रिभाइज गराएका हौँ र तपाईँहरूले रिभिजन गर्न नबिर्सने र कन्ट्र्याक्टलाई इग्नोर गर्ने होइन। सर फेरि कुन चाहिँ च्याप्टर पढ्ने, कुन च्याप्टर नपढ्ने? सबै च्याप्टर पढ्ने, तर प्रायोरिटीको आधारमा ऱ्याङ्किङ गर्दै गर्दै सिमेट्रिक अर्डरमा पढ्ने। ल अब सुरु गरौँ। डक्ट्राइन अफ क्याभिट इम्प्टोर भनेको के त? मैले अघि तपाईँलाई बेसिक ब्याकग्राउन्ड त भनिहालेँ। English translation of the term caveat emptor is let the buyer be aware भनेको बायर नै सचेत हुने। Doctrine of caveat emptor makes the buyer liable to be careful while selecting the goods whether the goods shall fit particular for his or her purpose भनेको उसले सामान किन्नुभन्दा पहिला, वस्तु किन्नुभन्दा पहिला त्यो पार्टिकुलर वस्तु उसको पर्पोजको लागि उपयुक्त छ कि छैन कन्फर्म गर्ने। त्यस पछाडि कन्ट्र्याक्ट अफ सेल अफ गुड्समा बायरको duty that he shall examine the goods thoroughly and be sure that whether or not the goods he is selecting is fit for his purpose. जुन गुड्स उसले सेलेक्ट गरेको छ त्यो गुड्स उसको लागि उचित छ कि छैन बायर आफैले कन्फर्म गर्ने हो। If he selects a good which turns to be unfit for his purpose भनेको उसले एउटा गुड्स, जस्तै तपाईँले जुत्ता छान्नुभयो तर तपाईँलाई त्यो जुत्ता पछि गएर तपाईँले चित्त बुझेन भने later on he can not reject the goods, त त्यो गुड्स तपाईँले सेलरलाई फिर्ता गर्न सक्नुहुन्न र त्यसमा तपाईँले कुनै पनि लस क्लेम गर्न सक्नुहुन्न। This is formulated by the doctrine of caveat emptor. If the buyer depends upon his or her own skill or judgment and makes a bad selection, बायरले आफ्नो जजमेन्ट अनुसार काम गर्यो तर ब्याड सेलेक्सन गर्यो भने he can not blame the seller, उसले सेलरलाई ब्लेम गर्न सक्दैन हो। तर एक्सेप्सन, त्यसका केही अपवादहरू रहेका छन् भनेको नर्मल्ली डक्ट्राइन अफ क्याभिट इम्प्टोरमा कतिपय अवस्थामा सेलरको सरी बायरको आफ्नो ड्युटी पुरा भएन भने उसले सेलरलाई क्लेम गर्न नपाउने। तर कतिपय यस्ता विभिन्न सिनारीहरू छन् जसमा चाहिँ बायरलाई भएको लस अथवा ड्यामेज रिकभरी गर्नको लागि उसले सेलरकै अगेन्स्टमा पनि लसुइट फाइल गर्न सक्छ। भनेपछि त्यस्ता एक्सेप्सनल प्रोभिजनहरू के रहेछन् त? पोइन्ट नम्बर एमा हेरौँ। Where the buyer makes known expressly or impliedly to the seller the specific purpose which he needs the goods and depends on skill and judgment of the seller. बायरले सेलरलाई भन्यो मेरो स्पेसिफिक पर्पोज यो हो र त्यो अनुसारको गुड्स मलाई दिनुहोस् भन्यो, तर जुन कुरा सेलरलाई थाहा पनि छ तर थाहा भए पनि रङ क्वालिटीको रङ क्वान्टिटीको गुड्स दियो भने त्यो बेलामा बायरको गल्ती होइन, त्यो बेलामा सेलरको गल्ती भएको हुनाले त्यो पार्टिकुलर अवस्थामा सेलर विरुद्ध लसुट फाइल गर्न सकिन्छ भन्ने कन्सेप्ट आयो। त्यसै गरी पोइन्ट नम्बर बीले भनेको where the consent of buyer has been obtained by the fraud or coercion भनेको बायरलाई फ्रड गरियो, बायरलाई कोर्जनको थ्रु कन्ट्र्याक्टमा इन्भल्भ हुन बाध्य गरियो भनेको जहाँनिर बायरको फ्री कन्सेन्ट छैन अथवा त्यहाँ कन्ट्र्याक्ट भएको छ भोइडेबल नेचरको भने त्यो पार्टिकुलर अवस्थामा पनि बायरले सेलरको विरुद्ध लसुट फाइल गर्न सक्छ र बायरले इम्प्लाइड कन्डिसन्सहरू फुलफिल गर्न सकेन। इम्प्लाइड कन्डिसन्स भनेको ओनरसिपको हुनसक्छ अथवा तपाईँलाई मर्चेन्टेबल क्वालिटीको हुनसक्छ अथवा तपाईँलाई स्याम्पल हुनसक्छ, डिस्क्रिप्सन हुनसक्छ। जुन कुराहरू गुड्समा हुनुपर्ने हो त्यो कुराहरू भएन। त्यसै गरी goods are sold by description भनेको गुड्समा जस्तो जस्तो फिचरहरू जस्तो जस्तो व्यवस्थाहरू भनेर डिस्क्रिप्सन दिइएको छ ती डिस्क्रिप्सन्सहरू पुरा नहुने अवस्था देखियो। अथवा क्वालिटी र फिटनेस भनेको गुड्सको क्वालिटी जुन छ र जुन बायरको पर्पोजको लागि फिट हुन्छ भनिएको थियो तर कस्टमर युजेसको आधारमा त्यो नहुने अवस्था देखियो अथवा डिफेक्ट रहेछ जुन चाहिँ इजिली डिस्कभर गर्न सकिने थिएन, तर पछि गएर थाहा भयो कि त्यो गुड्स त डिफेक्टिभ रहेछ भने त्यस्ता पार्टिकुलर एक्सेप्सनल अवस्थामा पार्टिकुलर बायरले सेलरलाई लस ड्यामेज रिकभरी गर्नको लागि लसुट फाइल गर्न सक्ने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 3 देखि 7 सम्मको डिस्कसन पश्चात हामी अब अगाडि बढ्छौँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 भन्ने बित्तिकै अब मेरो एक्सपेक्टेसन चाहिँ केस बेस्ड क्वेसन्सहरू हो। अब तपाईँको एक्सपेक्टेसन के हो त? हेर्नुहोस् है, सधैँ केस बेस्ड क्वेसन्स नै हुनुपर्छ भन्ने जरुरी होइन। अब कसरी सेगमेन्ट टेस्टेड गर्न खोजिएको छ? Let's move on please. Question number 2, answer the following questions. भनेपछि जनरल्ली पास्ट एटेम्पका क्वेसन्सहरूको प्र्याक्टिसको आधारमा चाहिँ क्वेसन नम्बर 2 मा ब्याङ्क्स अथवा फाइनेन्सियल इन्स्टिट्युसन्स एक्ट, बाफिया र राष्ट्र ब्याङ्क एक्टबाट 15 नम्बरमा क्वेसन्सहरू सोध्ने गरेको हामी पाउँछौँ। क्वेसन्स के सोधिएको छ त? XYZ Bank Limited, A क्लासको commercial bank, a newly established company applied for the license of class A. A licence पाएकै रहेनछ, पब्लिक कम्पनी मात्रै हो भनेपछि लाइसेन्स लिनको लागि उसले राष्ट्र ब्याङ्कमा एप्लाई गर्यो। राष्ट्र ब्याङ्क बाफियाको दफा 33 अनुसार, ब्याङ्क्स अथवा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 33। Upon receiving the application, application receive भइसकेपछि NRB conducted a review and find applicants infrastructure to support banking operation such as fixed assets, office, IT equipment are not completed yet. राष्ट्र ब्याङ्कले यसो एक्जामिन गरेको उसको पूर्वाधारहरू, त्यसका लागि चाहिने न फिक्स एसेट छ, न IT system छ, न अफिस प्रपर छ। र राष्ट्र ब्याङ्कले यति भइसकेपछि इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा लाइसेन्स दिनको लागि डिनाइ गर्यो र लाइसेन्स दिन डिनाइ गरिसकेपछि त्यो बेलामा अब राष्ट्र ब्याङ्कले पार्टिकुलर ब्याङ्क भनेको पार्टिकुलर पब्लिक कम्पनीलाई चाहिँ 79th डेमा चाहिँ खबर गर्यो कि लाइसेन्स दिन हामी सक्दैनौँ भनेर। Analyze the validity of NRB's decision to deny for issuing of the license. भनेपछि लाइसेन्स दिनको लागि राष्ट्र ब्याङ्कले जुन डिसिजन गर्यो त्यो भ्यालिड छ कि छैन? पक्कै पनि मेरो एक्सपेक्टेसन सही निस्क्यो। हेर्नुहोस् त, केस बेस्ड। यसमा दुईटा कुरा सोधियो, एउटा लाइसेन्स दिन रिफ्युजल गरियो त्यो भ्यालिड छ कि छैन, प्लस टाइम लाइन अफ रिफ्युजल भनेको 79th डेमा लाइसेन्सको लागि एप्लिकेसन दिएको 79th डेमा चाहिँ रिफ्युजल गरेको छ भने त्यो टाइम लाइन प्रोपर छ कि छैन? यस, यसको आधारमा तपाईँले प्रोपरली कन्क्लुड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, सेक्सन 35 ब्याङ्क्स अथवा फाइनेन्सियल इन्स्टिट्युसन्स एक्टको दफा 35 अनुसार नेपाल राष्ट्र bank may deny to issue license to operate banking and financial transaction in any of the following circumstances. यो अवस्थाहरूमध्ये जुनसुकै अवस्थामा पनि लाइसेन्स दिनको लागि राष्ट्र ब्याङ्कले रिफ्युज गर्न सक्छ। कुन कुन अवस्था त? If it causes adverse effect on the stability, fair competition and credibility of the financial system. नेपालको फाइनेन्सियल सिस्टमको स्टेबिलिटी, फेयर कम्पिटिसन र क्रेडिबिलिटीको लागि एडभर्स इम्प्याक्ट पार्ने अवस्था छ, अथवा डिपोजिटरको इन्ट्रेस्ट प्रोटेक्सन गर्नको लागि लाइसेन्स दिन उचित छैन भन्ने राष्ट्र ब्याङ्कलाई लाग्यो, अथवा त्यो पार्टिकुलर कम्पनीको इन्फ्रास्ट्रक्चर प्रोपर छैन जसले गर्दा उचित तरिकाबाट ब्याङ्किङ कारोबार गर्न सकिने अवस्था छैन भन्ने राष्ट्र ब्याङ्कलाई लाग्यो, र अरू कन्डिसन्सहरू फुलफिल नहुने अवस्था लाग्छ भने त्यो बेलामा कारणहरूसहित सम्बन्धित पब्लिक कम्पनीलाई चाहिँ लाइसेन्सको लागि एप्लिकेसन दिएको मितिले 90 दिनभित्रमा रिफ्युजलको जानकारी दिनु पर्यो। अब हेर्नुहोस् त, कन्क्लुजन त गर्नु पर्यो। Hence NRB's decision to deny the license, मैले भने नि लाइसेन्स दिनको लागि रिफ्युज गरियो based on the lack of infrastructure which is valid. त्यसै गरी 90 दिनभित्र रिफ्युजलको जानकारी दिनु पर्थ्यो, त्यो 79th डेमा दिएको छ, त्यो लाइसेन्सको रिफ्युजलको कुरा पनि करेक्ट छ भनिसकेपछि overall refusal of the decision is legally valid, कानुन सम्मत रहेको रहेछ। ठिक छ, क्वेसन हेर्नुहोस् त, यति सजिलो छ। क्वेसन नम्बर 2 को B, Board of Director of Tilicho Bank Limited approves you guidance regarding formation and operation of the audit committee.
तिलिचो ब्याङ्क लिमिटेडले तपाईलाई त्यो ब्याङ्कको सञ्चालक समितिको अन्डरमा भनेको बोर्ड अफ डाइरेक्टरको अन्डरमा रहने गरी सबअर्डिनेट कमिटी, अडिट कमिटीको फर्मेसनको र त्यसको अपरेसनको बारेमा जिज्ञासा राखियो। भनेपछि यति पढ्दा पढ्दै क्वेसनले के सोधेको आइडेन्टिफाई गर्नतिर अगाडि बढ्ने होइन है। So with reference to the Banks and Financial Institutions Act, suggest the board on the following matters. यो म्याटर्सहरूमा सञ्चालक समितिलाई तपाईँले सुझाव दिनु पर्यो। अडिट कमिटीको formation, function, duties and powers of audit committee. भनेपछि हेर्नुहोस् त, अडिट कमिटीको फर्मेसन के हो, फङ्सन ड्युटी फर्मेसनको कुरा, यसको कम्पोजिसन लेख्नु पर्यो। त्यसै गरी यसले गर्ने काम, कर्तव्य र अधिकार। अब तपाईँले हेर्नुहोस् है त, 3 × 5 मतलब क्वेसन नम्बर बी को आई र I second I दुईटैलाई 2.5 2.5 weightage हुन सक्छ। तर यस्तै यस्तै खाले क्वेसन सोधिएको थियो क्वेसन नम्बर 5 को आई र सेकेन्ड I, यो चाहिँ 5 × 2 10 नम्बर। भनेपछि एउटै खाले क्वेसन 5 नम्बरमा सोध्नु र 2.5 मा सोध्नु त पक्कै पनि त्यसको प्रेजेन्टेबल म्यानर र त्यसको प्रेजेन्टेसन गर्ने एप्रोच त ओभियसली फरक परिहाल्छ। ल, यही भएको हुनाले क्वेसन नम्बर 2 को बी को आधारमा ब्याङ्क्स अथवा फाइनेन्सियल इन्स्टिट्युसनको अडिट कमिटीको फर्मेसन कसरी हुन्छ, जसका लागि दफा 60 ले कभरेज गर्छ र गभर्न गर्छ, त्यसमा के के कुराहरू छन् त ल हेरौँ त। Board of Director of the banks or financial institutions shall have to form an audit committee comprising of the 3 members under the leadership of non-executive director. भनेको ब्याङ्क्स अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा भएको नन एक्जिक्युटिभ डाइरेक्टरहरू मध्येकोबाट एकजनाको संयोजकत्वमा अडिट कमिटी बन्ने रहेछ, त्यसमा 3 जना सदस्य हुने रहेछन्। त्यसै गरी बोर्डको चेयरपर्सन, कन्भेनर, सब कमिटीको र सिइओ चाहिँ अडिट कमिटीको मेम्बर हुन नसक्ने भए। त्यसै गरी अडिट कमिटीको मेम्बरहरू विभिन्न एक्टिभिटीमा इन्गेज हुनको लागि प्रोहिबिसन लगाइएको छ, जस्तै डिपोजिट कलेक्सन गर्न, लोन दिनको लागि अथवा बिएफआइएसको सेक्युरिटिजमा इन्भेस्टमेन्ट गर्नको लागि र बिएफआइएसको एप्रुभ बजेटको आधारमा खर्च गरिने जुन जुन शीर्षकहरू छ त्यसमा खर्च गर्नको लागि नपाइने भन्ने कुरा गरियो। त्यसै गरी उसको मिटिङ भनेको महिनामा सरी 3 महिनामा एकचोटि कम्तीमा बस्नै पर्छ र त्यसको बोर्ड अडिट कमिटीको मिटिङको प्रोसेस भनेको तोकिए बमोजिम हुनेछ भन्ने कुरा आयो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अडिट कमिटीको कम्पोजिसनमा, अब यहाँ त सर टेबुलर फर्म त भएन, किन यहाँनिर टेबुलर कम्पोजिसनमा राख्न मिल्ने गरी कन्टेन्ट नै छैन, सेक्सन्समा प्रेजेन्ट नै गरिएको छैन भने तपाईँले कसरी टेबुलर फर्ममा राख्न सक्नुहुन्छ? हो, त्यही भएर टेबुलर फर्ममा राख्न सकिन्छ, टेबुलर फर्ममा होइन भने प्याराग्राफ फर्ममा। Function, duties and powers of audit committee. अब तपाईँले हेर्नुहोस् त, क्याप 2मा फङ्सन, ड्युटिज एन्ड पावर्स भन्ने यति धेरै छ, लगभग लगभग टेन्टेटिभली 40वटा कमिटीहरू, 40वटा संस्थाहरूको चाहिँ फङ्सन, ड्युटिज एन्ड पावर्स छ। भनेपछि त्यसको फङ्सन, ड्युटिज एन्ड पावर्सको एक मात्रै विकल्प भनेको तपाईँले सर्टकट पोइन्टहरू बनाउने, त्यसलाई टाइम टु टाइम भिजुअलाइज गर्ने, भोकलाइज गर्ने, त्योभन्दा अर्को कुनै पनि विकल्प तपाईँसँग छैन। यति कुरा क्लियर हुनुहोस् है त। फङ्सन, ड्युटिज एन्ड पावर्स तपाईँले सेक्सन 61 को रेफरेन्सको आधारमा लेख्न सक्नुहुनेछ। अर्को क्वेसन्स के सोधियो, क्वेसन नम्बर 2 को सीमा, MS Felicia, a British citizen, wants to open personal bank account at Nepal Rastra Bank. भनेपछि विदेशी नागरिक जसले नेपाल राष्ट्र ब्याङ्कमा खाता खोल्न खोजेकी छिन् र so she is requesting you for your help to submit bank account for opening form. भनेपछि राष्ट्र ब्याङ्कमा ब्याङ्क एकाउन्ट खोल्नको लागि एप्लिकेसन फर्मको लागि मलाई सहयोग गर न भनेर फेलिसियाले तपाईँलाई रिक्वेस्ट गरिन्। Explain if the Rastra Bank can accept her qualification to open personal bank account. भनेपछि विदेशी व्यक्तिले पर्सनल ब्याङ्क एकाउन्ट राष्ट्र ब्याङ्कमा खोल्न मिल्ने कि नमिल्ने, पहिलो क्वेसन। दोस्रो question, privileges and facilities provided to the central bank under the Nepal Rastra Bank Act. भनेको नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार सेन्ट्रल ब्याङ्कलाई प्रदान गरिने प्रिभिलेजेस र फेसिलिटिजहरू के के छन् त्यो पनि मेन्सन गर्नु पर्यो। क्वेसन नम्बर सी को सेकेन्ड I को रिक्वायरमेन्ट। यसको मतलब कस कसले खाता खोल्न पाउने नपाउने, सेक्सन 13 ले स्पेसिफिकल्ली बताएको छ विभिन्न संस्था विभिन्न व्यक्तिहरूले राष्ट्र ब्याङ्कमा खाता खोल्न सक्ने। तर यसमा एउटा केही एक्सेप्सन छ जसमा चाहिँ पार्टिकुलर तिनवटा व्यक्तिले खाता खोल्न मिल्दैन भनेको छ। कुनै इन्डिभिजुअल, कुनै इन्डस्ट्री, कुनै पोलिटिकल अर्गनाइजेसन्स। भनेपछि फेलिसिया जो चाहिँ विदेशी नागरिक भएको हुनाले उनले राष्ट्र ब्याङ्कमा ब्याङ्क एकाउन्ट खोल्न सक्दिनन्। त्यसै गरी राष्ट्र ब्याङ्कलाई कस्तो कस्तो बेनिफिट अथवा प्रिभिलेजेसहरू दिएको छ भनेपछि यसको लागि त सेक्सन 8 जुन बार बार सोधिएको छ, त्यसका लागि भाइ बहिनीहरूले सेक्सन 8 कै रेफरेन्सको आधारमा कन्टेन्ट रिक्याप गर्नुहोला। त्यसै गरी अब क्वेसन डिस्कसनमा अगाडि बढौँ। क्वेसन डिस्कसनको अगाडिको सेगमेन्ट भनेको क्वेसन नम्बर 1, जसमा चाहिँ प्राय कम्पनीज एक्ट अनुसार क्वेसन नम्बर 25 नम्बरको question generally on an average सोध्ने गरेको पाइन्छ। अब यसमा के के क्वेसन्सहरू सोधेको छन् त टेस्ट गरौँ है त। सपोर्ट विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर 1मा डिस्कसनमा अगाडि बढौँ। Dennis, the company secretary of Sawal Sewa Limited, issued a share certificate in the name of Jaya purporting to be signed by a director and company secretary along with the seal of a company affixing on it. Questions lengthy भइसकेपछि तपाईहरुलाई मैले थोरै फ्लो चार्ट मार्फत पनि यहाँ डिस्कसन गराउँछु। डेनिस कुनै एउटा कम्पनीको कम्पनी सेक्रेटरी हो, सवाल सेवा लिमिटेड। सवाल सेवा लिमिटेडले सेयर सर्टिफिकेट इस्यु गर्यो मिस्टर जयाको नाउँमा। जयाको नाउँमा जुन सेयर सर्टिफिकेट इस्यु गरिएको छ त्यो सर्टिफिकेटमा चाहिँ कम्पनी सेक्रेटरीको साइन छ प्लस त्यो कम्पनीको डाइरेक्टरको पनि सिग्नेचर रहेछ। अब बाँकीहरू के भन्छ त? Purporting to be signed by a director. Purporting to be भनेको डाइरेक्टरले साइन गरेको जस्तै गरी कम्पनी सेक्रेटरीले मिस्टर जयालाई त्यो सेयर सर्टिफिकेट प्रदान गर्यो। ल है त। She had paid rupees 5 lakh cash to the company secretary for the shares. अब यहाँनिर जयाले कम्पनी सेक्रेटरीलाई त्यो सेयर बापत भनेर 5 लाख रुपियाँ कम्पनीलाई दिनु होला है भनेर क्यास पेमेन्ट गरिन्। त्यसै गरी the share certificate state that 5000 units at rupees 100 fully paid belongs to her. भनेपछि सेयर सर्टिफिकेटमा के लेखेको रहेछ? 5000 shares at the rate 100 per share, जुन चाहिँ सेयर फुल्ली पेड अप भएको अवस्था छ। र in fact the company secretary had forged the signature of the director and affixed the seal without authority. भनेपछि वास्तवमा भएको त के रहेछ त? कम्पनी सेक्रेटरी नामक व्यक्तिले फ्रड गरेको रहेछ र जानी जानी कम्पनीको डाइरेक्टरको सिग्नेचर किर्ते गरेर चोरी गरेर उसले साइन गरेको रहेछ, जुन चाहिँ उसलाई त्यो गर्ने कुनै अधिकार थिएन। भनेपछि कम्पनीका व्यक्तिहरूले आफूलाई अधिकार नभएको अवस्थामा काम गर्यो भने त्यो केसमा कम्पनी लायबल होइन। त्यो केसमा सम्बन्धित व्यक्ति जसले अधिकार क्षेत्र अथवा उसलाई हुँदै नभएको काम गर्यो भने त्यो पार्टिकुलर व्यक्ति स्वयं जिम्मेवार हुनुपर्छ भन्ने कुरा कम्पनी ऐनको दफा 103 र 104 को जोइन्ट इन्टरप्रिटेसनमा पनि हामीले बुझ्न सक्छौँ। अब क्वेसनले फर्दर अगाडि के भनेको छ? In addition, there was no any record indicating Jaya as a shareholder of the company in the shareholder register. अब हेर्नुहोस् है त, जया चाहिँ अब फेरि कम्पनीको अर्को रेकर्ड छ जसमा चाहिँ सेयर होल्डर रजिस्टर भनेको कम्पनीज एक्टमा हामीले हेर्ने हो भने सेक्सन नम्बर 46 मा हरेक कम्पनीले सेयर होल्डर रजिस्टर मेन्टेन गर्नुपर्छ भनेको छ, तर सेयर सर्टिफिकेटमा जयाको नामै नभया। हेर्नुहोस् है त, अब के हुन्छ त? Explain the concept of doctrine of indoor management. Doctrine of indoor management यो क्वेसन आफैमा अलिकति लेन्दी छ, त्यही भएर फोकस गर्नुहोस्। डक्ट्राइन भनेको प्रिन्सिपल, इन्डोर भनेको विदिन र म्यानेजमेन्ट भनेपछि कम्पनीभित्र म्यानेजमेन्टले मेमोरान्डम आर्टिकल्स अनुसारको काम गर्नुपर्ने उसको ड्युटी हो र जो व्यक्ति आउटसाइडर जसले कम्पनीसँग डिल गर्न खोजेको छ उसलाई कम्पनीको एक्सटर्नल पोजिसन अथवा कम्पनीले के गर्ने हो, कम्पनीको ओभरअल स्ट्रक्चरको बारेमा चाहिँ थाहा छ, तर कम्पनीभित्रका इन्टरनल व्यक्तिहरूले उसलाई जुन जिम्मेवारीमा काम दिइएको छ त्यो अनुसार काम गरेको छ कि छैन भनेर कम्पनीको इन्टरनल बाउन्ड्रीभित्रको एक्टिभिटी इन्सपेक्सन गर्ने अथवा त्यसको बारेमा थाहा पाउने रेस्पोन्सिबिलिटी थर्ड पार्टीको होइन। त्यही भएर यो इन्डोर म्यानेजमेन्टको रुललाई टर्क्वान रुल पनि भनिन्छ, जुन 1856मा प्रोपाउन्ड भएको छ। त त्यसमा यदि कुनै थर्ड पार्टी जो इनोसेन्ट छ र उसलाई कम्पनीभित्र भएको इरेगुलारिटीको बारेमा नलेज छैन भने उसले कम्पनीबाट लिगल रेमेडी प्राप्त गर्न सक्छ, तर त्यो एक्टिभिटी कम्पनीको एमओएले अथोराइज गरेको लिमिटसम्म चाहिँ हुनु पर्यो। भनेपछि अब यसमा तपाईलाई हेर्नुहोस्, तिनवटा क्वेसन सोधिएको छ, यति धेरै डेप्थमा लेख्न पनि पर्दैन। What is indoor management, त्यसको बेसिक प्रोभिजन र यसलाई टर्क्वान रुल पनि भनिन्छ, बेसिक कुरा त्यहाँनिर लेखिदिनु पर्यो। तर त्यसका केही सर्टेन एक्सेप्सन छन् जहाँनिर चाहिँ कम्पनीबाट रिकभरी गर्ने नभइकन थर्ड पार्टी अथवा आउटसाइडर आफै लायबल हुन्छ भन्ने कुरा गरिएको छ। जस्तै आउटसाइडरलाई इरेगुलारिटीको बारेमा नलेज छ अथवा आउटसाइडरलाई एमओ र एओएको बारेमा थाहै छैन अथवा कम्पनीभित्र भएको फ्रडको बारेमा अथवा फ्रडुलेन्ट कामको बारेमा उसलाई थाहै छैन भनेको डकुमेन्टहरू नै फर्ज छ, अथोराइज नभएको व्यक्तिले डकुमेन्टहरू प्रोभाइड गरेको छ, किर्ते भएको छ, नेग्लिजेन्ट हेलचक्राइ गरेको छ थर्ड पार्टीले। अब क्वेसन नम्बर सेकेन्ड आईमा can Jaya make the company liable भनेपछि जयाले अब कम्पनीलाई रेस्पोन्सिबल बनाउन सक्छिन् कि सक्दिनन्? अब हेर्नु त, सेयर होल्डर रजिस्टरमा पनि जयाको नाम छैन, कम्पनी सेक्रेटरीले बदमासी गरेको छ, डाइरेक्टरको सिग्नेचर उसको अथोरिटीमा नभइकन डाइरेक्टरको सिग्नेचर जबरजस्ती किर्ते गरेको छ। र अब यो बेलामा सिएस कम्पनी सेक्रेटरीले के क्लेम गरिन्? Can Jaya make liable to record the details of her certificate in the shareholder register to obtain doctrine of indoor management भनेको क्वेसनले सोधेको डक्ट्राइन अफ इन्डोर म्यानेजमेन्टको रेमेडीको आधारमा के जया भन्ने सेयर होल्डर, जया भन्ने व्यक्तिले अब त्यो सेयरको पैसा जुन उनले दिएकी छिन् र जुन सेयर सर्टिफिकेट चाहिँ कम्पनी सेक्रेटरीले फर्ज गरेर उसको हातमा दिएको छ भने के अब म सेयर होल्डर हो र मेरो नाम चाहिँ सेयर होल्डर रजिस्टरमा राख्नु पर्यो भनेर के उनले क्लेम गर्न सक्छिन् त? त्यो सोधिएको हो। त्यही भएर यहाँनिर कम्पनी सेक्रेटरीले उसको अथोरिटीमा हुँदै नभएको र उसको जिम्मेवारीमा नभएको काम गरेर फ्रडुलेन्ट काम गरेको हुनाले फर्जरी भएको छ। र जब कम्पनीको डकुमेन्ट आफैमा फ्रडुलेन्ट छ, आफैमा इलिगल छ, त्यसको कुनै पनि भ्यालिडिटी छैन भने त्यो अवस्थामा कम्पनीबाट कुनै पनि लिगल रेमेडी प्राप्त गर्न सकिँदैन। भनेपछि जब कुनै पनि डकुमेन्ट, कुनै पनि कन्ट्र्याक्ट फर्जरी हुन्छ, फ्रडुलेन्ट हुन्छ भने त्यो बेलामा जयाले रिकभरी गर्नु पर्यो, जयाले लसुट फाइल गर्नु पर्यो कम्पनी सेक्रेटरीको विरुद्धमा, कम्पनीको विरुद्धमा होइन। भनेपछि यसको लागि एक्सेप्सन अफ the indoor म्यानेजमेन्टको एक्सेप्सनमा हाम्रा भाइ बहिनीहरूले फोकस गर्नुपर्ने हुन्छ। र यसका लागि तपाईँहरूले साइड बाई साइड फेरि आफ्नो नलेजको लागि Ruben versus Great Fingall Consolidated भन्ने रिलेभेन्ट कोर्ट केसलाई पनि भाइ बहिनीहरूले हेर्न नबिर्सने। ल अब कसले के भनिएको छ क्वेसन नम्बर सेकेन्डमा हेरौँ त। Forgery committed by the company secretary is an illegal act, जुन हामीले भनिसक्यौँ। Further doctrine of indoor management चाहिँ कुनै पनि फ्रडुलेन्ट ट्रान्जेक्सनलाई यसले कभरेज गर्दैन, त्यही भएर यो एक्सेप्सन भयो। र Jaya can not make the company liable, कम्पनीमा लाई लायबल बनाउन सक्दैनन्, उनले जे जति लस भएको छ कम्पनी सेक्रेटरीबाटै रिकभरी गर्ने हो। त्यसै गरी अर्को के भनिएको छ क्वेसन नम्बर थर्डमा, analyse if Jaya is privileged to claim the ownership of share stated in her share certificate under the Companies Act. Companies एक्टमा भएको आधारमा के जयाले सेयर ओनरसिप आफ्नै नाममा क्लेम गर्न सक्छिन् त भनेपछि यसको लागि सेयर ओनरसिपमा डिस्प्युट भयो भने कसरी ट्याकल गर्ने भन्ने बारेमा कम्पनी एक्टको सेक्सन नम्बर 55 ले बताएको छ, जसले भनेअनुसार यदि सेयर ओनरसिपको बारेमा कुनै डिस्प्युट अराइज हुन्छ भने सेयर होल्डर रजिस्टरमा जसको नाम छ त्यही पार्टिकुलर व्यक्ति नै सेयरको ओनर भएको भनेर बुझ्नुपर्छ। जबकि सेयर होल्डर रजिस्टरमा जयाको नाम नभएको हुनाले उनी सेयर होल्डर अथवा त्यो सेयरको ओनरसिप उनीसँग भएको भनेर मान्न सकिँदैन। Jaya is not privileged to claim the ownership of shares stated in her certificate, किनकि उनको नाम सेयर होल्डर रजिस्टरमा छैन र सेयर होल्डर हो भन्ने कुनै पनि एभिडेन्स कम्पनीमा इन्डिकेट नभएको हुनाले उनले गरेको क्लेम यहाँनिर भ्यालिड भएन। त्यसै गरी क्वेसन नम्बर 1 को बी, अब हेर्नुहोस् त 1 को ए क्वेसन्सको ब्याकग्राउन्ड दिइयो, अलिकति ट्रिकी थियो, तिनवटा क्वेसन सोधियो भनेपछि पक्कै पनि यसमा तपाईँलाई 9 मिनटभन्दा बढी नै टाइम लाग्छ। क्वेसन नम्बर 1 को बी हेर्नुहोस् त, Promoters of proposed company Jagaran Limited, propose company रहेछ Janata Jagaran Limited, proposed company जुन इस्टाब्लिस भएको छैन। हेर्नुहोस् है, Janata Jagaran Limited proposed company जुन इस्टाब्लिस भएको छैन, इस्टाब्लिसमेन्टको स्टेजमा छ। Entered into a contract with Decors Nepal Private Limited for performing interior decoration of their office भनेपछि यो प्रपोज्ड कम्पनी हो। प्रपोज्ड कम्पनीका प्रोमोटर्सहरूले कम्पनी बन्नुभन्दा पहिला नै प्रपोज्ड कम्पनीको इन्टेरियर डेकोरेसनको लागि केही सामान लिएर आउनु पर्यो र नयाँ अफिसको लागि सेटअप गर्नको लागि भनेर उनीहरूले कम्पनी स्थापना गर्नुभन्दा पहिला नै डेकोर्स नेपाल प्राइभेट लिमिटेड नामक कम्पनीसँग कन्ट्र्याक्ट गरेको रहेछन्। यसको मतलब यहाँ कन्ट्र्याक्ट त भयो जनता जागरण र डेकोर्स नेपालको बिचमा कन्ट्र्याक्ट भएको त होइन, किन कम्पनी इस्टाब्लिस भएकै छैन। त्यही भएर यो कन्ट्र्याक्टको नेचर भन्ने बित्तिकै हामीले दिमागमा बुझ्नु पर्यो कि प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट रहेछ र कन्ट्र्याक्टको नेचर प्री इन्कर्पोरेसन भए लगत्तै कम्पनी ऐनको दफा 17 आकर्षित हुन्छ, हामीले यहाँ बुझ्नु पर्दछ। त्यसै गरी क्वेसन अगाडि बढौँ। The latter company completed the agreed work before the incorporation भनेको डेकोर्स नेपाल लिमिटेडले उसले भने अनुसारको डेकोरको सबै काम कम्प्लिट गर्यो, तर अहिलेसम्म जनता जागरण भन्ने कम्पनी इस्टाब्लिस भएकै छैन, काम एक्जिक्युसन भयो। Immediately after the incorporation Janata Jagaran Limited came into operation भनिसकेपछि अब डेकोरेसन कम्प्लिट भइसकेपछि जनता जागरण बल्ल इन्कर्पोरेट भयो, मतलब उसले सर्टिफिकेट अफ रजिस्ट्रेसन प्राप्त गरेर बल्ल कम्पनी इस्टाब्लिस भयो अथवा सेपरेट लिगल इन्टिटीको रूपमा ऊ ट्रिट भयो, हैन। त्यस पछाडि जनता जागरण लिमिटेडको अपरेसन सुरुवात गरिएको छ चाहिँ जुन नयाँ डेकोरेसन गरिएको भवन छ त्यसलाई चाहिँ त्यही ठाउँबाट चाहिँ अपरेसन गरियो भनेपछि जनता जागरण लिमिटेडले अपरेसन गरेको ठाउँ भनेको त जुन डेकोर्स नेपाल लिमिटेडले डेकोर गरेको बिल्डिङ थियो त्यहीँबाट उसले आफ्नो कार्यालय अफिस रिज्युम गर्यो भने अब पक्कै पनि प्री इन्कर्पोरेसन कन्ट्र्याक्टमा लायबल को हुने अथवा डेकोर्स नेपाल प्राइभेट लिमिटेडलाई पैसा तिर्नुपर्ने जिम्मेवारी को हो, यो केसमा हामीले बुझ्नुपर्ने हुन्छ। क्वेसनले सोध्यो के त, examine if Janata Jagaran Limited is liable to pay the Nepal Private Limited for the interior decoration work भनेपछि हामीले डिस्कसन गरे अनुसार नै यो जनता जागरण लिमिटेड चाहिँ डेकोर्स नेपाल प्राइभेट लिमिटेडलाई पे गर्न लायबल हुन्छ कि हुँदैन त भनेपछि प्री इन्कर्पोरेसन कन्ट्र्याक्टले कभर गर्ने भनेको सेक्सन नम्बर 17 हो, तर पब्लिक कम्पनीको केसको केही अवस्था छ र प्राइभेट कम्पनीको केही अवस्था छ। पब्लिक कम्पनीको अवस्था भनेको सेक्सन 17(1) देखि 17(3), तर प्राइभेट कम्पनीको केसमा प्री इन्कर्पोरेसन कन्ट्र्याक्टमा प्रोमोटर लायबल हुने कि कम्पनी लायबल भन्ने कुरा त कन्सेन्सस एग्रिमेन्टले बताए अनुसार भन्ने भनिएको छ। यसको मतलब यो केसमा प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट गरिएको छ त जनता जागरण लिमिटेड प्रपोज कम्पनीको बिहाल्फमा भनेपछि त्यो कम्पनी पब्लिक कम्पनी रहेछ।
17(1) देखि 17(3) लागू हुने भयो। र यो केसमा प्रोमोटर लायबल हुने कि कम्पनी लायबल हुने? हेर्नुहोस् है त, कम्पनी लायबल हुने हो भन्ने अवस्था सेक्सन 17(3) ले बताएको छ, जसमा चाहिँ भाइ बहिनीहरू अलिकति झुक्किने गरेको हामी पाउँछौँ। त्यसमा तपाईँले प्री इन्कर्पोरेसन कन्ट्र्याक्टमा कम्पनी लायबल हो भने पहिले तपाईँले बुझ्नुपर्छ nature of contract, pre incorporation contract हो कि होइन, यहाँ ओके हो। अनि कम्पनीले इस्टाब्लिस भइसकेपछि कति समयभित्र लायबिलिटी एक्सेप्टेन्स गर्ने भनेपछि कन्ट्र्याक्टमा भनिएको छ भने स्पेसिफाइड, भनिएको छैन भने रिजनेबल आफ्टर इन्कर्पोरेसन। भनेपछि यहाँनिर केही नभनेको हुनाले कम्पनीले रिजनेबल टाइम पिरियडभित्र आफ्नो लायबिलिटी एग्री गर्नु पर्यो। तर मोड अफ एक्सेप्टेन्स हेर्नुहोस् है त, कम्पनीले प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट अनुसार भएको जुन काम छ अथवा जुन कार्यहरू छ त्यसको बेनिफिट कम्पनीमा गएको छ कि छैन अथवा त्यो बेनिफिटलाई कम्पनीले उपभोग गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र मोड अफ एक्सेप्टेन्स भनेको कि त एक्सप्रेस म्यानरमा हुन्छ कि त इम्प्लाइड म्यानरमा चाहिँ कम्पनीले आफ्नो लायबिलिटी स्वीकार गर्न सक्ने हुने रहेछ। क्वेसनको फ्रेमिङ अनुसार यहाँनिर कम्पनीले आफ्नो लायबिलिटी इम्प्लाइड तरिकाले एक्सेप्ट गरेको मानिन्छ, किनकि जनता जागरण लिमिटेडको नयाँ अफिस यही डेकोर होमले जुन गरेको छ, डेकोर्स नेपाल प्राइभेट लिमिटेडले डेकोरेसन गरेको छ, त्यो बिल्डिङबाट अपरेट भएको छ भन्ने बित्तिकै यहाँनिर इम्प्लाइड तरिकाले लायबिलिटी एक्सेप्टेन्स भएको हुनाले त्यो बेलामा डेकोर्स नेपाल प्राइभेट लिमिटेड आफै जिम्मेवार हुने रहेछ, प्रोमोटर्सहरू लायबल हुने भएनन्। यसमा बाँकी सेक्सन 1 2 3 4 त पढ्ने जिम्मा तपाईँहरूको, तर कन्क्लुजन के छ त? In the given case, contract concluded between the Decors Nepal Private Limited and promoters of Janata Jagaran Limited is a pre-incorporation contract. मैले भनिहालेँ। The latter company accepted the contract through the use भनेपछि latter company भनेको जनता जागरणले अफिस युज गरेर चाहिँ त्यो लायबिलिटी, त्यो प्रोपर्टी मेरै लागि रहेछ भनेर उसले आफ्नो लायबिलिटी स्वीकार गरेको छ। It means through its conduct and behavior pre-incorporation contract has been adopted. उसको काम व्यवहार, that is implied acceptance. Irrespective of what is mentioned in the memorandum, मेमोरेन्डममा जेसुकै भने पनि लायबिलिटी कम्पनीले नै स्वीकार गरेको अवस्थामा जनता जागरण लिमिटेड आफै नै लायबिलिटी सेटलमेन्ट गर्नको लागि जिम्मेवार हुनुपर्ने रहेछ। अब नेक्स्ट क्वेसनमा हामी अगाडि बढौँ। Question number 1C। Arun and Vishal are two shareholders of ABC Agro Farm Limited. अब हेर्नुहोस् है त, अरुण र विशाल चाहिँ दुईटा सेयर होल्डर रहेछन् Arun Vishal Agro Private Limited. Arun wants to sell the shares to Aruna as he is going to foreign employment in the next month. भनेपछि यहाँनिर सेयरको किनबेच हुन खोजिराखेको छ, मतलब सेयरको ट्रान्सफरको सेगमेन्ट यहाँनिर आउन खोजिराखेको छ। एउटा एक्जिस्टिङ कम्पनी रहेछ Arun Vishal Agro Private Limited, त्यो प्राइभेट लिमिटेडमा सेयर होल्डर रहेछन् अरुण र विशाल। यसको ओनर भनेको अरुण र एमएस विशाल, यिनीहरू दुईजना सेयर होल्डर भए। त्यसै गरी अब अरुण चाहिँ नेक्स्ट मन्थ चाहिँ वैदेशिक रोजगारीमा जानको लागि खोजेको हुनाले अरुणले आफ्नो सेयर चाहिँ अरुणा भन्ने व्यक्तिलाई बेच्न खोजेको अवस्था रहेछ। हेर्नु है त। हाउएभर विशाल आर्ग्युड, अर्को सेयर होल्डरले के आर्गुमेन्ट गर्यो, shareholders of the private company are not permitted. Private कम्पनीका सेयर होल्डरले चाहिँ आउटसाइडर व्यक्तिलाई सेयर बेच्न हुँदैन, जो चाहिँ सेयर होल्डर छैन त्योभन्दा बाहेकका व्यक्तिलाई बेच्न हुँदैन। भनेपछि outsider can only inherit the shares only event of demise of shareholder. भनेपछि एक्जिस्टिङ सेयर होल्डर विशालले के क्लेम गर्यो भन्दा एक्जिस्टिङ सेयर होल्डर प्राइभेट कम्पनीको सेयर होल्डरको सेयर त्यसरी बेच्न सकिँदैन। यदि पार्टिकुलर सेयर होल्डरको डेथ भयो भने due to the transmission of share त्यो ओनरसिप चाहिँ सेयर होल्डर त्यो भनेको लिगल हायरमा नामसारी मात्रै हुने हो, नर्मल तरिकाले सेयर बेच्न सकिँदैन भनेर विशालले क्लेम गर्यो। If any shareholder sells his share to any outsider, company has the power to refuse such shares. So कुनै सेयर होल्डरले सेयर बेच्नको लागि कन्ट्र्याक्ट गरेको छ भने त्यो बेलामा सेयर नामसारी सेयर ट्रान्सफर गर्नको लागि कम्पनीमा एप्लिकेसन दिइसकेपछि पनि कम्पनीले त्यसलाई डिनाइ गर्न सक्नेछ भनेर उसले क्लेम गर्यो भनेपछि उसको आर्गुमेन्ट भ्यालिड छ कि छैन? अब यहाँनिर दुईटा कुरा हाम्रा भाइ बहिनीहरूले क्लियर हुनुपर्छ। एउटा सेयरको बेच्ने कुरा र सेयर बेचिसकेपछि बायरको नाउँमा सेयरमा भएको स्वामित्व अथवा ओनरसिप ट्रान्सफर हुने कुरा। कम्पनीका सेयर होल्डरले आफ्नो सेयर बेच्न पाउने कि नपाउने, त्यसको लागि कम्पनीज एक्टले के भनेको छ र सेयर बेच्नको लागि र सेयर ट्रान्सफर गर्नको, ओनरसिप ट्रान्सफर गर्नको लागि कम्पनीमा एप्लिकेसन दिएको अवस्थामा कम्पनीले ट्रान्सफर गर्न उचित हुने कि नहुने, ट्रान्सफर गर्ने नगर्ने, त्यसको बारेमा रेलेभेन्ट सेक्सन्सहरू रहेको छ। सेक्सन नम्बर 42, 43 र 44 हेर्नुहोस् है त। यो केसमा सेक्सन नम्बर 42 ले भने अनुसार अन्डर सेक्सन 42 जसले के भन्छ, कुनै पनि प्राइभेट कम्पनी जसले बरो गरेको छ र पब्लिक कम्पनीका सेयर होल्डरले आफ्नो नाममा भएको सेयर अथवा डिबेन्चर बेच्नु पर्यो, प्लेजमा राख्नु पर्यो भने त्यसको लागि दुईटा कन्डिसन फुलफिल हुनुपर्छ। एउटा त कम्पनीको फर्स्ट एजिएम हुनु पर्यो र त्यसका लागि जति सेयरको कल गरिएको पैसा छ त्यो फुल्ली पेडअप हुनु पर्यो। अदरवाइज त्यो सेयर होल्डरले आफ्नो नाममा भएको सेयर नामसारी गर्न सक्दैन। त्यसै गरी प्राइभेट कम्पनीका एक्जिस्टिङ सेयर होल्डरले अरू कुनै आउटसाइडर व्यक्तिलाई सेयर बेच्ने हो भने त्यो कुरा चाहिँ मेमोरेन्डम र आर्टिकल्स अफ एसोसिएसनले गभर्न गरे अनुसार हुने रहेछ। दफा 10 ले पनि त्यो कुरामा कनेक्सन गर्छ। त्यसै गरी सेक्सन नम्बर 43 ले सेयर ट्रान्सफर गर्नु पर्यो भने अथवा सेयर बेचेर ओनरसिप ट्रान्सफर गर्नु पर्यो भने त्यसको प्रोसेस के छ त? त्यसै गरी सेक्सन नम्बर 44 ले पनि जुन सेयर ट्रान्सफर गर्नको लागि बेच्नको लागि कन्ट्र्याक्ट गरिएको छ र कम्पनीमा बायरको नाममा सेयर नामसारी गर्नको लागि एप्लिकेसन परेको छ भने कम्पनीले कुन कुन सिचुएसनमा त्यसरी ट्रान्सफर गर्नको लागि रिफ्युजल गर्छ भन्ने कुरा सेक्सन 44 ले कभरेज गरेको छ। त्यही भएर यो चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीहरूको लागि गाह्रो लाग्ने सेक्सनहरू मध्येको मैले बुझेको छु। त्यही भएर तपाईँले अलिकति सिस्टमेटिक तरिकाले बुझ्नुपर्ने हुन्छ, यसमा नआत्तिकन है त। Section 42 of the Companies Act provided that share or debenture of the company may be sold or pledged as good as movable property. भनेपछि सेयर डिबेन्चरलाई पनि मुभेबल प्रपर्टी जस्तै गरी बेच्न सकिन्छ भन्ने कुरा कन्फर्म गरियो, no issues. Notwithstanding anything contained in subsection 1 भनेको 42 को 1 मा जे भने तापनि प्रमोटरहरूले सेयर बेच्न नपाउने कुरा भन्ने बारेमा सेक्सन 42 को सबसेक्सन 2 ले बताएको छ। र कुन कुन कम्पनीको प्रमोटर हेर्नुहोस् त, Private company which has not borrowed भनेको बरोइङ नगरेको, लोन्स नभएको प्राइभेट कम्पनी भन्दा बाहेकका सबै कम्पनी, that is loan भएको प्राइभेट कम्पनी र पब्लिक कम्पनी सबै। त्यसका लागि कन्डिसन्सहरू भनेको फर्स्ट जनरल मिटिङ हुनु पर्यो र कल गरेको पैसा फुल्ली पेडअप हुनु पर्यो। भनेपछि यदि यो कन्डिसन फुलफिल भएको छैन भने बेच्नै पाइएन, प्लेस गर्न पनि पाइएन। प्लस यसको इन एडिसन कम्पनीजको एमओए र एओए का शर्तहरू पनि पुरा भएको छैन भने बेच्न पाइएन अथवा ट्रान्सफर पर्मिसिबल भएन भने। त्यसै गरी सेक्सन 44 ले के भन्छ त, यो सिचुएसनमा कम्पनीले सेयर ट्रान्सफरको लागि एप्लिकेसन आए पनि ट्रान्सफर गर्नको लागि डिनाइ गर्न सक्छ। कुन कुन अवस्था? कल अन सेयर्स, कलको पैसा पे भएको छैन। त्यसै गरी त्यो सेयरको ट्रान्सफर, ओनरसिप ट्रान्सफर गर्ने कुरा चाहिँ कम्पनीको आर्टिकल्स अफ एसोसिएसन अथवा सेयर होल्डरको बिचमा भएको कन्सेन्सस एग्रिमेन्टको अगेन्स्टमा छ, अथवा सेयर ट्रान्सफर गरिपाउँ भनेर कम्पनीमा ट्रान्सफर फी बुझाइएको छैन भने जुनसुकै अवस्थामा पनि त्यसरी सेयर नामसारी गर्नको लागि डिनाइ गर्न सक्ने रहेछ कम्पनीले। र यसरी रिफ्युजल गरेको अवस्थामा पार्टिकुलर कम्पनीले प्लेजर प्लेजी अथवा सेलर बायर दुइटैलाई कारणसहित 15 दिनभित्रमा इन्फर्मेसन दिनुपर्ने रहेछ। अब यो केसमा विशालले गरेको आर्गुमेन्ट भ्यालिड छ कि छैन त, के छ त चेक गरौँ है त। हेर्नुहोस्, none of the refusal grounds stated above exist for the Arun. He can transfer shares to Aruna. In this case, argument of the Vishal that private company have the power to refuse the transfer of share to an outsider is not consistent. भनेपछि आउटसाइडर व्यक्तिलाई सेयर बेच्नको लागि पाइने कि नपाइने अथवा प्राइभेट कम्पनीको केसमा पाइँदैन भन्ने आर्गुमेन्ट जुन विशालले गरेको थियो त्यो आर्गुमेन्ट नपाइने कारण के त? अथवा कलको पैसा तिरेको छैन कि, फर्स्ट जेनरल मिटिङ भएको छैन कि, अथवा एमओएका शर्तहरू पुरा भएको छैन कि के भन्ने बारेमा विशालले केही पनि भनेको छैन। केवल प्राइभेट कम्पनीको केसमा मात्रै सेयर ट्रान्सफर हुन सक्दैन, त्यो क्लेमले गर्दा मात्रै सेयर ओनरसिप ट्रान्सफर नहुने भन्ने कुनै पनि आधार हामीसँग छैन। अब यसमा हाम्रा भाइ बहिनीहरूले अल्टरनेटिभ आन्सर पनि लेख्न सक्छौँ। अल्टरनेटिभ भनेको चाहिँ यदि ट्रान्सफर गर्दै गर्दा सेक्सन 42 का कन्डिसन्स र 44 का रिफ्युजलको ग्राउन्डहरू कुनै पनि भायोलेट भएको छैन र सबै कन्डिसन्स कम्प्लायन्स भएको अवस्थामा चाहिँ कम्पनीले ट्रान्सफर गर्नुपर्छ, होइन भने कुनै कन्डिसन्स कम्प्लायन्स नभएको अवस्थामा कम्पनीले त्यसरी सेयर ट्रान्सफर गर्न डिनाइ गर्न सक्छ भनेर डिप्लोमेटिक तरिकाबाट पनि कन्क्लुड गर्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 1 को D, Abacus Hotel Limited was incorporated with 7 shareholders in 2021. Abacus Hotel Limited public company जसमा चाहिँ 7 जना सेयर होल्डर रहेछन्, 2021 एडीमा इस्टाब्लिस भयो। The shareholders while incorporating the company had made concluded an agreement amongst themselves with the provision that no any shareholder shall be entitled to sell his share to any person who is not existing shareholder. भनेपछि कम्पनी इस्टाब्लिस हुँदै गर्दा सेयर होल्डरको बीचमा भएको सहमतिमा कम्पनीका सेयर होल्डरले आउटसाइडर व्यक्तिलाई सेयर बेच्न नपाउने गरी रेस्ट्रिक्सन लगाइएको रहेछ। Meanwhile two of the shareholders needed to sell their share urgently भनेको उनीहरूले आफ्नो पर्सनल लोन तिर्नको लागि सेयर तुरुन्तै बेच्नुपर्ने अवस्था सिर्जना भयो। So they sold their shares to the remaining shareholders भनेको उनीहरूले रिमेनिङ सेयर होल्डर्सलाई चाहिँ सेयरको पैसा सेयर चाहिँ बेचेको रहेछ प्रोपोर्सनेट बेसिसमा। Analyze if the Abacus Hotel Limited continues to exist as a public company, public कम्पनीको रूपमा त्यो पार्टिकुलर कम्पनी कन्टिन्युएसन हुन सक्छ कि सक्दैन भनिसकेपछि हाम्रा भाइ बहिनीहरूले यो लास्टको वर्डिङलाई जजमेन्ट गरेर आन्सर दिनुपर्ने हुन्छ। त्यहाँ के भनेको छ? सो they sold, मतलब दुईजनाले सोल्ड गरिसके, तर यही ठाउँमा विलिङ टु सेल भनेको भए फरक हुन्थ्यो है। उनीहरूले बेचिसके, दुईजना सेयर होल्डर कम्पनीबाट आउट भइसके। अब पब्लिक कम्पनीको केसमा त्यो बेलामा सेयर होल्डर 5 जना भयो भनेपछि 5 जना भएको अवस्थामा के हुन्छ त कन्सिक्वेन्सेस भन्दा कम्पनीज एक्टको दफा 14 को उपदफा 1 अनुसार यदि कुनै पनि पब्लिक कम्पनीको सेयर होल्डर 7 जना भन्दा कम भएको अवस्थामा त्यो पार्टिकुलर पब्लिक कम्पनी प्राइभेट कम्पनीमा कन्भर्ट हुनुपर्नेछ भन्ने। र अब बाँकी कन्भर्सनको प्रोसेस रह्यो, त्यसका लागि जनरल मिटिङ कल गर्नु पर्यो र कन्भर्सनको एजेन्डालाई चाहिँ स्पेसल रेजोल्युसनको रूपमा सेयर होल्डर मिटिङमा प्रेजेन्ट गर्नु पर्यो। त्यस पछाडि त्यो डिसिजन गरिसकेपछि करेस्पोन्डिङ एमओए र एओए पनि चेन्ज गर्नु पर्यो र ओसिआरले कन्भर्सन सर्टिफिकेट दिइसकेपछि मात्रै बल्ल कन्भर्सन भएको कम्प्लिट हुनेछ र त्यसको इफेक्टको रूपमा भनेको एबाकस होटल लिमिटेडको सबै एसेट लायबिलिटीहरू कन्भर्सन हुने प्राइभेट कम्पनीको नाममा नामसारी हुनेछ। अब बाँकी सबै कुराहरू तपाईहरुले एकचोटि सजेस्टेड आन्सर्स पढ्नुहोला। कुन कुन अवस्थामा कन्भर्ट हुने, एमओ र एओए एमेन्डमेन्ट गर्नु पर्यो, कन्भर्सनको एप्लिकेसन दिनु पर्यो, त्यस पछाडि सर्टिफिकेट आउँछ, र त्यसको इफेक्ट के हुन्छ, जुन कुरा मैले तपाईहरुलाई सम्झाइसकेको छु। र कन्क्लुजनको रूपमा यहाँ के भनिएको छ त एकचोटि हेर्नुहोस् है त। In the given case, shareholder of Abacus Hotel Limited have been decreased to 5 and it cannot be increased to 7 based on the agreement. Shareholder को बीचमा भएको एग्रिमेन्ट अनुसार इन्क्रिज गर्न नसक्ने अवस्था भएको हुनाले पब्लिक कम्पनी अनिवार्य प्राइभेटमा कन्भर्ट हुनुपर्ने रहेछ। र हाम्रो डिस्कसनको लास्ट क्वेसनमा हामी छौँ, क्वेसन नम्बर 1E। हेर्नुहोस् है त, क्वेसन नम्बर 1E मा के भनेको छ? MS Mira is the sole proprietor of trading enterprise Nepali Dhago which supplies raw material for textile industries. भनेपछि नेपाली धागो उत्पादन गर्नको लागि ट्रेडिङ एन्टरप्राइज दर्ता गरिएको रहेछ र त्यस पछाडि त्यो नेपाली धागो भन्ने ब्रान्डले चाहिँ टेक्सटाइल र मेटेरियल चाहिँ भनेको त्यो धागो र मेटेरियल चाहिँ टेक्सटाइल इन्डस्ट्रीलाई सप्लाई गर्नेको रहेछ। She entered into a contract with Birat Textile Limited भनेपछि नेपाली धागो अपरेट गर्ने सोल प्रोप्राइटरसिप फर्म ले टेक्सटाइल सप्लाई गर्यो विराट टेक्सटाइल लिमिटेड नामक कम्पनीलाई to supply major raw materials required for the production of the textile. टेक्सटाइलको लागि नेपाली धागो जसको ओनरसिप चाहिँ एमएस मिरा भन्ने व्यक्तिको नाममा थियो र उनले त्यो टेक्सटाइल सप्लाई गरेन्। Due to their cordial relationship with shareholder, sorry, she is a wife of CA Nuba भनेपछि नेपाली धागोको मालिक मिरा र उनको श्रीमान नुबा चाहिँ श्रीमान श्रीमती रहेछन् भनेपछि कम्पनीज एक्टको डेफिनेसन अनुसार हस्बेन्ड र वाइफ क्लोज रिलेटिभ हो। Due to their cordial relationship with shareholders of Birat Textile Limited, annual general meeting of the company appointed CA Nuba as a statutory auditor. भनेपछि CA Nuba भन्ने व्यक्तिलाई स्ट्याटुटरी अडिटरको रूपमा एपोइन्टमेन्ट गरियो फिस्कल इयर 81-82 को लागि। र अब यो अवस्थामा CA नुबालाई जुन एजिएमले एपोइन्टमेन्ट गरेको छ त्यो एपोइन्टमेन्ट भ्यालिड छ कि छैन? यसको मतलब त्यो विराट टेक्सटाइल र एमएस नुबाको बीचमा एज अ पर्सनल्ली त्यस्तो कुनै पनि किसिमको रिलेसनसिप छैन, तर क्लोज रिलेटिभको थ्रु the यहाँनिर रिलेसनसिप इस्टाब्लिस हुन सक्ने अवस्था देखियो र त्यसका लागि ट्रान्जेक्सन भनेको त इन्ट्रेस्ट जोडिएको अथवा कमर्सियल नेचरको ट्रान्जेक्सन भइसकेपछि त्यहाँनिर प्रपर स्वार्थ जोडिएको कुनै पनि ट्रान्जेक्सन छ र यहाँनिर अडिटरको डिस्क्वालिफिकेसन हो कि होइन भन्ने सेगमेन्ट जोड्नुपर्छ। सेक्सन 112 हेर्नुहोस् त, सेक्सन 112 ले विभिन्न पोइन्ट अफ डिस्क्वालिफिकेसनको बारेमा बताएको छ, 10वटा पोइन्ट अफ डिस्क्वालिफिकेसन छ, तर यहाँनिर सबै पोइन्ट रिलेभेन्ट हुन्छ भन्ने जरुरी छैन र हाम्रो आन्सरको लागि चाहिँ क्लज नम्बर जे मात्रै रिलेभेन्ट छ। हेर्नुहोस् है, क्लज नम्बर जेले के भन्छ? A person having interest in any transaction, कम्पनीको कारोबारमा स्वार्थ जोडिएको व्यक्ति अथवा उसको क्लोज रिलेटिभ भनेपछि कम्पनीको कारोबारमा इन्भल्भ भनेको एमएस मिरा हो, किन उनी मेजर सप्लायर हो, तर ऊ व्यक्ति चाहिँ अडिटर बन्न नबनिकन उसको हस्बेन्ड सिए नुबा जो चाहिँ कम्पनीको कारोबारमा इन्ट्रेस्ट जोडिएको व्यक्तिको क्लोज रिलेटिभ भएको हुनाले एमएस नुबाको एपोइन्टमेन्ट पनि इन्भ्यालिड छ। भनेपछि यहाँनिर भाइ बहिनीहरूले क्लोज रिलेटिभ भनेको के हो त्यसको पनि लिस्ट तपाईँहरूले लेखिदिनुपर्छ र त्यसको आधारमा डेमोन्स्ट्रेट गर्नुपर्छ। र अब सेक्सन नम्बर 112 मा डिस्क्वालिफिकेसनको यति धेरै पोइन्ट्सहरू भएको हुनाले भाइ बहिनीहरूले रिलेभेन्ट पोइन्टलाई बढी इम्फासिस दिने, त्यसको इन एडिसनसँगै आफ्नो नलेजमा भएका पोइन्ट्सहरूलाई लेखेर कन्क्लुड गर्नुपर्छ। फेरि लिगल प्रोभिजन मात्रै लेखेर फुल मार्क्स पाइँदैन, किन यो केस बेस क्वेसन हो, ध्यान दिनु है। अब यसमा कन्क्लुजनमा के भनिएको छ त? Hence, appointment of CA Nuba being the close relative of MS Mira who has interest in the raw material supply transaction of the company, statutory auditor is not invalid. भनेपछि अडिटरको एपोइन्टमेन्ट इन्भ्यालिड भएको हुनाले एमएस नुबाको रेस्पोन्सिबिलिटी सेक्सन नम्बर 112 सबसेक्सन 3 अनुसार उसले वर्क इमिडिएटली स्टप गर्नु पर्यो र त्यसको बारेमा कम्पनीलाई राइटिङमा इन्फर्मेसन दिनु पर्यो। हेर्नुहोस् त, हामीले डिसेम्बर 2024 को क्वेसन डिस्कसनको सेगमेन्ट यहीँनिर कम्प्लिट गरेका छौँ र यसरी क्वेसन डिस्कसन गर्दै गर्दा यो एटेम्पको क्वेसन्समा overall case base questions tentatively 30 देखि 40% सोधियो र रिमेनिङ क्वेसन्सहरू थ्योरिटिकल क्वेसनको बेसिसमा सोधिएको हुनाले तपाईँले क्वेसनको प्रायोरिटी अर्डर भनेको सुरुमा अलिकति सजिलो क्वेसन, त्यस पछाडि गाह्रो क्वेसन्सहरू बिस्तारै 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 अगाडि बढाउँदै लाउनु पर्ने रहेछ। र अब यति भइसकेपछि अन्तिममा डिसेम्बर 2024 को पेपर इभ्यालुएसन गर्दै गर्दा एक्जामिनरहरूले के कमेन्ट गर्नुभएको छ त त्यो हेरौँ। Question number 1, most of the students didn't understand the case study questions. हेर्नुहोस् त, केस स्टडी रिलेटेड क्वेसन्सहरूलाई विद्यार्थीहरूले ट्याकल गर्न नसकेको देखिन्छ। त्यसको लागि वान एन्ड ओन्ली विकल्प भनेको जति धेरै क्वेसन्स प्र्याक्टिस गरियो उति नै धेरै र जति धेरै आफ्नो नलेजलाई केस रिलेटेड क्वेसन्सहरूसँग ट्रिगर गरियो उति नै धेरै फ्रुटफुल हुनेछ। Students need to know whether the particular question has demanded and answer as per the provision of the said act. क्वेसनले के मागेको हो र त्यसको आधारमा आन्सर के दिने, पहिला क्वेसन प्रोपरली बुझ्नु पर्यो, जुन कुरा मैले तपाईँलाई बार बार भनिराखेको छु। क्वेसन नम्बर 2 ओभरअल सेटिस्फ्याक्ट्री छ अरे। क्वेसन नम्बर 3 मा lack proper knowledge of the concern provision, यसमा पनि प्रोभिजन्सको बारेमा विद्यार्थीहरूलाई अलिकति अवेरनेस कम भएको भन्ने बुझ्नु पर्यो। क्वेसन नम्बर 4 मा मेनी स्टुडेन्ट्स कुडन्ट अन्डरस्ट्यान्ड, क्वेसनलाई बुझ्न नसकेको देखियो। क्वेसन नम्बर 5 मा questions being related to ICANN itself not being answered well, भनेको आइक्यानसँगै सम्बन्धित भए पनि सजिलो क्वेसन भए पनि भाइ बहिनीहरूले सल्भ गर्न नसकेको देखियो। त्यसै गरी क्वेसन नम्बर 6 मा जनरल आन्सर दिइयो स्पेसिफिक नभइकन, भनेपछि तपाईँले आफ्नो मनमा लागेको मनगढन्ती कुराहरू लेखेर मार्किङ पाइँदैन, ध्यान दिनु पर्यो। एक्ट स्पेसिफिक प्रोफेसनल ल्याङ्ग्वेज आउनु पर्यो। मैले अघि नै क्वेसन नम्बर 7 को बिटर ट्रुथ कमेन्ट त तपाईँहरूलाई यो सेगमेन्ट ट्याकल गर्दै गर्दा भनेको छु। सेकेन्ड पार्ट, धेरै भाइ बहिनीहरूलाई नयाँ जस्तो लाग्यो रे, उनीहरूबाट प्रोपर एक्सपेक्टेसन भए पनि त्यो एक्सपेक्टेसन मिट भएन भन्ने हिसाबले ट्याकल गरियो। यहाँनिर इक्जामिनर कमेन्ट छ र सबै विद्यार्थी भाइ बहिनीहरू इक्जामिनरको कमेन्टबाट हामीले केही कुराहरू सिक्नुपर्ने हुन्छ र आफ्नो प्रिपरेसन्स र आफ्नो ट्याकल र आफ्नो एक्जाम प्र्याक्टिसलाई यही अनुसार अगाडि बढाउनुहोस्। र अहिले पढ्दै गर्नुभएका भाइ बहिनीहरू र जसले इक्जामको तयारी गर्नुभएको छ ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना भन्दै आजको सेसन्सबाट मैले पनि बिदा लिने अनुमति चाहन्छु। Bye bye, see you, take care, have a good day.